यो चाहिँ तपाईँको मेरो खाने पालोमा यो कहाँबाट जुल्केर आइपुग्यो भनेर गगनजी अलिकति तर्सिया मात्र हुन् होइन। अब गगनजी, विश्वप्रकाशजी लगायत अरू साथीहरू हुनुहुन्छ नि त, कहाँबाट यो चाहिँ ठक्क अमेरिकामा नबसेर मिडियै नचलाएर कहाँबाट यहाँ आएर चाहिँ अब यसले चाहिँ मभन्दा पहिला प्रधानमन्त्री यसले चलाउने भयो भनेर डराएर समयमै यसलाई थन्काउँ, यसलाई सकाइदिउँ। जसरी रेशम चौधरीलाई तपाईँको चाहिँ सकाएको थियो यसलाई त्यसरी नै सकाइदिउँ भन्ने हिसाबले जुन कुकाम गरे नि, अब यही नै बारी भइरहेको छ। चन्द्र ढकालजीको पछाडि राज्य नै लाग्यो भनेको मतलब मुकुमलुङ आसपासको चाहिँ जनता चाहिँ जनतै होइन, त्यो पाथिबाट चाहिँ माथिबाट नाग्नुपर्छ अनि माथिबाट यसो हेरेपछि मात्रै चाहिँ दर्शन पाउँछ भन्ने हो। त्यसो भए त म चन्द्रजीलाई के भन्छु भने गौशाला चोकमा एउटा लामो पुल बनाउनुहोस् अनि माथिबाट सर चाहिँ स्टिलको रेलिङ बनाएर पशुपतिले माथिबाट ढोक्ने चाहिँ बनाउनु त। त्यसो भए त त्यहाँ त शिवरात्रिमा त मान्छे त कहाँ चापेर लाइन लाग्छ नि त, माथि पुलबाटै चाहिँ शिव मूर्तिमा माथि फुल चढाओस् त। मान्नुहुन्थ्यो? मान्नुहुन्छ तपाईँ?
हजुर,
जुन प्रणाली भए पनि व्यक्ति चेन्ज हुनुपर्छ कि। अब पञ्चायत शासनमा पनि तपाईँले नेता, चाहिँ उसमा पनि तपाईँ नेता, गणतन्त्रमा पनि तपाईँले छ, तपाईँ नै चेन्ज हुनुहुन्न, प्रणाली पनि चेन्ज, त्यो खालि किताबै मात्रै भएर बस्छन् कि। त्यो प्रत्यक्ष निर्वाचितसँग त्यो दोष लाउने होइन नि त। त्यो त एउटा पुँजीपतिले पैसा खनाइदियो र अत्याचार पनि भयो नि त। राष्ट्रपतिमा उठेका मान्छेलाई चाहिँ तपाईँ गोली हान्नु त मिलेन नि होइन। म चाहिँ त्यो त टुमच दादागिरी भयो नि त। नेपाल त हामीले यसो कहिलेकाहीँ तपाईँहरूले सुन्नुभयो होला, युकेलाई $1 लाख चाहिँ ऋण दिने नेपाल पनि थियो नि त होइन। साउथ कोरियालाई तपाईँको 80 ट्रक 150 ट्रकसम्म चाहिँ वर्षको खाद्यान्न दिएर, इन्डियालाई बङ्गलादेशलाई टल्लै काठ बेचेर चाहिँ त्यहाँको हरेक चाहिँ ठुलो पूर्वाधार विकास निर्माणलाई काठै बेचेर चाहिँ दिएको पनि नेपाल हो नि त। तर आज के छ त? र सरकारले के काम गर्यो त अहिलेसम्म? अब 7 महिना पुरा हुँदैछ, के काम गर्यो त होइन? त्यही चाहिँ तपाईँ कुलमान घिसिङ चलाउनु, त्यही रवि चाहिँ त्यो बालेनलाई जिस्काउनु लगायतको अरू कुरा बाहेक अरू कहाँ चाहिँ के चाहिँ गरे त? चन्द्र ढकाललाई सक्नुहुन्छ भने धुलीखेलबाट डाइरेक्टली सगरमाथा बेस क्याम्पमा माथि एउटा टापु छ, त्यहाँसम्म चाहिँ तपाईँ केबल कार चाहिँ चढाउनु भयो भने यति धेरै नेपालमा पर्यटक आउँछ नि, म उहाँलाई त्यहाँ पैसा कमाउनलाई म सुझाव दिन्छु।
नमस्कार, एभरेस्ट संवादमा हार्दिक स्वागत छ। म दिपेन्द्र खनाल। तपाईँ हाम्रै चासो, चिन्ता र सरकारको विषयमा केन्द्रित रहेर संवाद प्रस्तुत गर्ने कार्यक्रम हो एभरेस्ट संवाद। सदा जस्तै आज पनि हामी नयाँ र एकदमै महत्त्वपूर्ण विषयको साथमा उपस्थित भएका छौँ। आज म ओखलढुङ्गाको खिच्देम्बा गाउँपालिकाका अध्यक्षज्यूसँग कुराकानी गर्दैछु। उहाँसँग विशेष त हामी स्थानीय सरकार सञ्चालन, त्यसै गरी अन्य विविध विषयमा पनि, समसामयिक विषयमा पनि छलफल र संवाद गर्नेछौँ। विशेष गरी उहाँ अहिले खिच्देम्बा गाउँपालिकाको अध्यक्ष मात्रै नभएर प्रदेश परिषद सदस्य, राष्ट्रिय निर्देशक समिति सदस्य, राष्ट्रिय योजना आयोगको चाहिँ सदस्य लगायत सरकारका विभिन्न अङ्गहरूमा रहेर महत्त्वपूर्ण योगदान गर्ने व्यक्तिको रूपमा पनि हुनुहुन्छ। अझ भनौँ, अमेरिका छोडेर नेपालमा एउटा स्थानीय तहको प्रमुखको रूपमा अहिले उहाँ यहाँ आसीन हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी कुराकानीतर्फ लागौँ। हजुर, स्वागत छ तपाईँलाई रेडियो एभरेस्टमा।
नमस्कार।
हजुर, अब यहाँको चाहिँ स्थानीय सरकारमा 2 वर्ष, 2.5 वर्ष व्यतीत भइसक्यो होइन?
हजुर हजुर
यो जुन अवधि छ, मैले थोरै अलिकति मात्रै, जस्तो तपाईँ अमेरिकामा चाहिँ एउटा चाहिँ भनौँ न स्थायी बसोबास भएको मान्छे, अमेरिकाको नागरिकता पाइसकेको व्यक्ति आएर एउटा स्थानीय तहमा खुम्चिनु पर्दा जस्तो हामीलाई फिल भयो क्या, फिल भइरहेछ अहिले।
हजुर हो हजुर हजुर
तपाईँ कतै खुम्चिनु भयो कि किन नेपाल आउनु पर्यो अमेरिका छोडेर भन्ने पनि प्रश्न मेरो मनमा सबैभन्दा सुरुमा उब्जेको प्रश्न के यो
हजुर हजुर। धन्यवाद प्रश्नको लागि दिपेनजी। एभरेस्ट संवाद हेरिराख्नुभएका सबै नेपाली मनमुटुमा खिच्देम्बा गाउँपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु। यहाँको प्रश्नलाई मैले उत्तर कसरी दिन चाहेँ भन्दा कसै न कसैले गर्नुपर्छ।
त
मेरो ठाउँमा सायद तपाईँ हुनुहुन्थ्यो पनि गर्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। मेरो अमेरिकाको एक्स्ट्रा अर्डिनेरी सिटिजनसिप थिएँ, म त्यहाँको VIP नागरिकमा थिएँ, जुन यसपालिको 2079 सालको स्थानीय निर्वाचनमा चाहिँ स्थानीय सरकार प्रमुखमा अमेरिकाको एक्स्ट्रा अर्डिनेरी सिटिजनसिप त्यागेर उठ्ने सम्भवतः मै नै हो, एउटै पहिलो हो।
एउटा पहिलो मान्छे तपाईँ हो
मान्यज्यूमा त अब हाम्रो चाहिँ मान्य रवि लामिछानेज्यू लगायतका साथीहरू पनि हुनुहुन्छ।
रवि लामिछाने।
किन अमेरिकामा नबसेर यता यसरी चाहिँ यो कुरामा रुमालिएको भन्ने खालको चाहिँ आशय यहाँले राख्नुभयो। जीवन के हो त? एउटा उमेर आउँदो रहेछ तपाईँको, अलिकति विलासी जीवन बिताउने र आफ्नो सपनाहरू पुरा गर्ने लगायतको सपनाहरू हुँदछ, जुन तपाईँ हामी सबैमा आउने कुरा हो। ममा नै थियो।
थियो,
मेरो घर परिवारको समस्या, अर्थतन्त्र लगायतको कुराहरूले गर्दाखेरि मैले अमेरिका जानु पर्यो। अमेरिका गएर 18 वर्ष जति चाहिँ बसेँ।
उतै बस्नुभयो।
त्यहाँ म बसेकोले मेरो चाहिँ भाइ बहिनीको हुर्काइमा, मेरो छोराछोरीको पढाइमा लगायत मेरो आफ्नो टुटफुट मेरो सपना पनि हामी दुईजनाको बुढाबुढीको सपना पनि पुरा पुगे। त्यस पछाडि यो राजनीतिमा मेरो चासो चाहिँ म पहिला विद्यार्थी कालदेखि नै राजनीतिमा चासो नै भएको हो। 1998मा म चाहिँ तपाईँको यातायात महासङ्घमा चुनाव लडेर चाहिँ राज्यको सेवा पनि त्यो बेला मैले धेर थोर द्वन्द्वकालको बेलामा गरेको।
गर्नुभयो।
र हामी जहिले पनि कम्प्लेन मात्रै गरेर बस्नुभन्दा पनि हामीले राज्यलाई के दिने त भन्ने कुराहरूको प्रश्नले मलाई क्लिक गरेकोले होला सायद। र त्यसरी चाहिँ मैले यो 2079 को निर्वाचनमा म चाहिँ सबै त्यागेर चाहिँ म मेरो आफ्नो जन्मभूमिमा नै केही गर्छु भनेर म यहाँ छु र म एकदम खुसी छु। मैले फेरि यहाँलाई भने गम्बु शेर्पाको ठाउँमा दिपेन्द्र खनाल भए पनि उसको आफ्नो सबै सपना पुगिसके पश्चात राज्यलाई सेवा दिनुपर्छ। मैले देखेको, सिकेको, भोगेको 100% हुबहु अमेरिका ल्याउन नसके पनि 5% मात्र पनि अमेरिकामा 18 वर्षमा सिकेको देखेको कुरालाई यहाँ एप्लाई गर्यो भने यहाँका सर्वसाधारण, यहाँका बालबालिका जो भोलिका कर्णधार हुन्, जो भोलिका राज्य निर्माणमा अद्भुत ओहदामा पुग्ने चाहिँ उहाँहरू हुन् र जुन यहाँका बुढा बाआमा, अपङ्गता भएका, अशक्त भएका दिदीबहिनी दाजुभाइहरूको सेवामा तपाईँले देखेर आएको कुराले सेवा पुगिन्छ भने त्योभन्दा ठुलो अवसर सायद नहोला। यो चाहिँ राजनीतिले पनि पाउँछ होइन। अब राजनीति भन्नेले चाहिँ दुईटा कुरा छ, आफ्नो लागि मात्रै राजनीति गर्ने कि आफ्नो परिवारको लागि मात्रै गर्ने कि राज्यको लागि गर्ने र भन्ने मैले बुझेको राजनीति चाहिँ त्यो हो। त्यस कारणले गर्दा राजनेता हुने कि नेता मात्रै हुने होइन। जस्तो तपाईँ आफ्नो लागि मात्रै, आफ्नो स्वार्थको लागि र आफ्नो आफन्तको स्वार्थको लागि हो भने तपाईँ नेता मात्रै भयो, जो अर्कोलाई डाँटेर दुनियाँ गरेर तपाईँ छलेर चाहिँ आफू माथि उक्लिन सक्यो। तर अब आफूलाई टोटल बिलाइ भएर चाहिँ राज्यमा बसोबास गर्ने, जनताको लागि सेवामा समर्पित हुनुहुन्छ त्यो चाहिँ राजनेता हो कि। त्यही भएर राजनेता भन्ने कि राजनीतिक दलको चाहिँ नि नेता भन्ने भन्ने कुरामा फरक भएकोले म चाहिँ सेवामा एकदम खुसी छु र सेवा दिइराखेको छु।
आफूलाई सेवक भन्न बढी रुचाउनुहुन्छ।
हजुर हजुर,
अब अहिलेको जुन वर्तमान परिप्रेक्ष्यमा राजनीतिलाई हेर्ने, समग्र जनताको नजरलाई हेर्ने हो भने कता कता यो राजनीतिप्रति जनताको वितृष्णा अथवा नेताहरूप्रति जनताको वितृष्णा, एउटा मैले कति तपाईँलाई यो चाहिँ अमेरिका छोडेर आएकोले कतै गल्ती त गरिन यो हेर्दा भन्ने लाग्छ लाग्दैन त्यो?
हो हो हो, यसलाई पनि चिर्नु छ दिपेनजी, यसलाई पनि चिर्नु छ। मलाई छैन सर, मलाई छैन, एकदमै छैन। हो, कहिलेकाहीँ मलाई नेस्रो लाग्छ, जनताले बारम्बार मैले बुझाउनु खोज्दा पनि नबुझ्दा र मेरो आफ्नो बुवाको एउटा छोरा छोरी, मेरो परिवार सात समुद्र पारी होइन, अब रात र दिनको फरक छ नि त अमेरिका र यहाँ त होइन।
एकदमै
भोलि बिहान उज्यालो भएर मात्र मैले मेरो छोरीसँग कुरा गर्छु भन्ने एउटा चाहिँ 9-10 घन्टाको पर्खाइ होइन, कुरामा एउटा बाउ भएकोले कहिलेकाहीँ फ्यामिली मिसिङ हुनेछ। कहिलेकाहीँ तपाईँको चाहिँ अब यो जति 3-4 चोटि सम्झाउँदा पनि नसम्झिने, यो बाटोमा हिँड्यो भने तिमी स्वर्ग पुग्छौ, यो बाटोमा हिँड्यो भने नर्क पुग्छौ, यो बाटोमा हिँड भन्दा पनि नपत्याएर अब अथवा त्यसलाई चाहिँ विभिन्न राजनीतिक दलको गुटको बिटको हरेक कुरामा प्रलोभनमा फसेर चाहिँ जनता नमानेको देख्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति कहिलेकाहीँ गलत पो ठाउँमा आएछ कि भन्ने पनि नआउने चाहिँ होइन। तर फेरि त्यो सबै कुरालाई जितेर छिचोलेर सबै कुरालाई उसको भविष्य बनाइदिनु नै एउटा राजनेताको काम हो नि त। तसर्थ म खुसी छु, एकदम खुसी छु।
तपाईँ खुसी हुनुहुन्छ। अहिले जुन स्थानीय सरकारमा तपाईँ रहँदै गर्दाखेरि एउटा चाहिँ अब अमेरिकाको चाहिँ विलासी जीवन छोडेर आएको जनप्रतिनिधिको रूपमा अहिले जनतासँग परीक्षण भइरहनु भएको छ होइन, त्यसमाथि जनता समाजवादी पार्टीबाट निर्वाचित ओखलढुङ्गामै तपाईँ सायदै एकमात्र एउटा सिङ्गो पहाडमै तपाईँ एकमात्र जनप्रतिनिधि हो।
हजुर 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 हजुर, सिङ्गो पहाडमै, सिङ्गो पहाडमै हो, बिना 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 गठबन्धन जित्ने म एक्लै।
त्यसै पनि सिङ्गो पहाडमै बिना गठबन्धन जितेको एउटा चाहिँ तपाईँ जनप्रतिनिधि हो।
हजुर हजुर हजुर
त्यसै पनि अल्पमतमा त छँदैछ नै होइन, तपाईँ पालिकामा पनि अल्पमतमा हुनुहुन्छ कि।
हजुर हजुर
अब यो परिप्रेक्ष्यमा तपाईँले जनतासँग जुन हिसाबले चाहिँ म हिजो विकास गर्छु, एउटा चाहिँ हुटुटी बोकेर अमेरिका छोडेर आएको जनप्रतिनिधि गम्बु शेर्पा, यो अहिलेको यो जुन परिस्थिति छ, यो चाहिँ अल्पमतको परिस्थिति, यसलाई कसरी झेलिरहनु भएको छ, कसरी जनताको आशा पुरा गरिरहनु भएको छ त?
हो, यहाँले चाहिँ यहाँ बहुमत चाहिँ काङ्ग्रेसको छ भन्ने भन्नु खोज्नु भएको हो होइन?
होइन, काङ्ग्रेसको एमालेको छ नि, त्यो त अवश्य पनि 6-7 जना तपाईँको वडा अध्यक्षहरू चाहिँ तपाईँको चाहिँ पछाडि हुनुहुन्छ होइन।
अब छ होइन, यस्तो छ यस्तो छ यस्तो छ। स्थानीयमा तपाईँको चाहिँ पक्ष विपक्ष र बहुमत अल्पमत भन्ने हुनु हुँदैन।
र भन्ने पार्टी चाहिँ जनता समाजवादी पार्टी हो।
तर कार्यपालिकामा त फेरि प्रत्यक्ष असर त त्यसले गर्छ नि त।
गर्छ, नगर्ने होइन। तर खिचिदेम्बाको परिप्रेक्ष्यमा मैले यहाँलाई छोटो कुरामा जवाब दिन्छु। हो, यहाँ तपाईँको चाहिँ 9वटा वडा छ खिचिदेम्बा गाउँपालिकामा, चाहिँ 7वटा वडा पुरै चाहिँ हाम्रै काङ्ग्रेसबाट टिकट लिएर उठेका हाम्रा जननिर्वाचित साथीहरू हुनुहुन्छ। उपाध्यक्षज्यू पनि सेकेन्डचोटि पनि रिपिट गरेर जित्नु भएको छ होइन, एकदम सम्मानित भोटले जित्नु भएको छ। भनेको मतलब उहाँहरूको कार्यकौशलताले जित्नु भएको हो नि त होइन, यो कुराहरू हो। यदि उहाँहरू चाहिँ गलत ठाउँमा थियो, गलत ठाउँमा काम गरेको भने दोहोऱ्याएर त जित्ने होला त थिएन, यो कुरा त उहाँहरूलाई जनताले रुचाएको हो।
थिएन।
अब अर्को कुरा चाहिँ फेरि जनताले उहाँहरू एउटा वडामा 300-400 भोट लिएर वडा अध्यक्ष जनताले रुचाएर सेकेन्डचोटि जितायो भने म त 9वटै वडाका सबै जनताले रुचाएर बढी भोट दिएर पालिका अध्यक्ष बनाएको हो नि त।
रुचाएर
पालिका अध्यक्ष बनाएको र सँगसँगै संविधानले पनि तपाईँको चाहिँ एउटा चाहिँ अब निर्णय गर्ने ठाउँमा एउटा प्रमुखको ठाउँमा होइन बसेर काम गर्ने जुन संविधानले पनि चाहिँ दिएको कुरा पनि छ। अब त्योभित्र अल्पमत बहुमत हुँदाखेरि कसरी निर्णय गर्ने कुराहरू पनि छ होइन। यो कुराहरू ऐन कानुन कुराहरू त भोलि माथि त्यस्तै खालको समस्या परेर त्यहाँ पुग्यो भने त डेफिनेटली चाहिँ त्यो संविधान व्याख्या भइ नै हाल्छ हेर्नुहोस् होइन। यहाँ चाहिँ तपाईँको प्रमुख प्रतिपक्ष विपक्ष भन्ने स्थानीयमा त्यस्तो प्रस्तुत हुनु हुँदैन, जुन भएको पनि छैन, खिचदेम्बामा भएको छैन।
हुँदैन,
हो, यहाँले भने जस्तै हिजो मैले जनतालाई बाचा गरे अनुसारले म चाहिँ सेवा दिनलाई केही ढिलाइ भयो होला, केही अलिकति चाहिँ कमी कमजोरी भयो होला, डेफिनेटली हो। यो चाहिँ जनता आफैले नै बुझ्छन् भन्ने कुरा मेरो बुझाइ हो। किनभने जनता अब त्यति लाटो छैन, जनता बुझ्ने छन्। र गम्बु शेर्पालाई चाहिँ भनेको जस्तो काम गर्न चाहिँ नदिएको कारणले गर्दा देखाउन नपाएको हो भन्ने कुरा पनि उहाँले बुझ्ला। तर कामै गर्न नदिएको चाहिँ होइन फेरि, किनभने अहिले हाम्रो टिमले हामी निर्वाचित भएर आज ठ्याक्कै 3 वर्ष पुग्न 2 महिना बाँकी छ, 2 महिना बाँकी छ।
2 महिनामा
हामीले 13वटा ऐन बनायौँ, 54वटा कार्यविधि बनायौँ, 4वटा निर्देशिका बनायौँ, हामी सबै टिम मिलेर होइन। यसमा मेरो चाहिँ कार्यपालिका साथीहरूबाट र गाउँसभा सबै साथीहरूबाट मलाई सहयोग भएको छ। र सहयोग कसरी भएको छ भन्दाखेरि राम्रो कुरालाई त सबैले राम्रै नै भनिदिनु भएको छ होइन। अब यति चाहिँ अब त्यहाँ चाहिँ पूर्व चाहिँ अब चाहिँ म चाहिँ पार्टी हेरेर राख्नुभयो भने त अब फेरि मैले सधैँ मिडियामा भन्ने गरेको छु र अब यथार्थमा त्यो पनि हो क्या, तपाईँ कसरी प्रस्तुत हुन्छ त्यो तपाईँमै भर पर्छ नि त होइन। किनभने अहिले त अब हेर्नुहोस् लुकाएर लुकाउनु ठाउँ पनि छैन होइन।
छैन,
तपाईँले चाहिँ पार्टी हेरेर मलाई फेल पार्नु खोज्नुभयो भने त म त चुप लागेर बस्नेवाला त छैन, त्यो कुरा त जनतामा ल्याउनु पर्यो।
छैन।
फलाना वडा अध्यक्षले फलाना शीर्षकमा यो कुराले गर्दा यो काम कार्यान्वयन गर्न दिएन भनेर त भन्नु पनि दिन आउँछ होला नि त होइन। अनि त्यो भयो भने तपाईँको राजनीति के हुन्छ त?
यसो भन्दै गर्दा फेरि कता कता अर्थ चाहिँ फेरि लाग्ला नि त, गम्बु शेर्पाले कार्यपालिका पेल्या छ कि।
अनि यस कारणले गर्दाखेरि नै त्यसो छैन। हेर्नुहोस्, पेलेको हो भने त डेफिनेटली काङ्ग्रेसले मलाई पेलिदिएको बहुमत अनुसारले हजुरले कुरा जसरी पिकअप गर्नुभयो त्यस्तो थियो नि त। तर हाम्रो खिचदेम्बामा चाहिँ हिजो पनि थिएन, आज पनि थिएन र हुनु पनि हुँदैन। जनताको पक्षमा हामी छौँ। हो, डेफिनेटली कुनै कुनै कुराहरूमा बनाए जस्तो इजी चाहिँ भएको छैन, यो जनताले महसुस गर्ने कुरा हो। तर पनि चाहिँ साथीहरूले चाहिँ त्यसरी चाहिँ प्रस्तुत गर्नु हुँदैन र गर्नेवाला छैन र गर्नु पनि हुन्न त्यो चाहिँ।
हामी खिचदेम्बामा रहँदै गर्दाखेरि यो कुरा मलाई महसुस भएको के भने जनताले पनि अध्यक्षलाई सजिलो चाहिँ छैन, तर सन्तुष्ट छौँ भन्ने खालको हामीले त्यो भाव एउटा बुझ्यौँ।
हो, म चाहिँ ठिकै हो। त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो खालको जुन धरानमा काठमाडौँमा जसरी चाहिँ भएको छ नि त्यस्तो हाम्रो खिचदेम्बामा भएको छैन, म नहोस् पनि भन्न चाहन्छु। तर भयो भने चाहिँ फेरि के हुन्छ त भन्दा मैले चाहिँ पब्लिकलाई डाँट्न मिल्दैन।
मिल्दैन, पारदर्शिताको बाटो
कुन वडाले, कुन उपाध्यक्षले, कसले के विषयमा के गर्यो भन्ने कुरा मैले जनतालाई भन्नुपर्ने हुन्छ होइन। किनभने मैले पनि मेरो राजनीति चोखाउनु छ नि त होइन। त्यस कारणले गर्दाखेरि यो कुरा बाध्य बनाउने छैन र हाम्रो साथीहरू दुई दुईचोटि निर्वाचित भएको साथीहरू एकदम बुद्धिजीवी हुनुहुन्छ, मतलब राजनीतिक चरित्रको हुनुहुन्छ कि, राजनीतिक चरित्रको अलिकति होइन चाहिँ मिलाएर बोल्ने, काम पनि मिलाएर गर्ने त्यसो हुनुहुन्छ। र त्यसले गर्दाखेरि मलाई त
राजनीतिक चेत भएको जनप्रतिनिधिहरू पाउनु भएको छ।
अझ मलाई भन्नुपर्दाखेरि मलाई सहयोग भएको छ, किन उहाँहरूको अनुभवले ऐन निर्माणमा हरेक कुरामा सहयोग चाहिँ भएको छ।
अब यसो भन्दै गर्दाखेरि तपाईँले विश्वको शक्तिशाली राष्ट्र, सम्पन्न राष्ट्र हेरेर आउनु भएको छ।
हजुर हजुर
त्यहाँको राज्य व्यवस्था सञ्चालन, त्यहाँको सत्ता सञ्चालन, त्यहाँको चाहिँ हरेक आर्थिक पाटो लगायत सबै तपाईँले भोगेर आउनु भएको छ, हेरेर आउनु भएको छ, अनुभव गरेर आउनु भएको छ।
हजुर हजुर हजुर
ठ्याक्कै गम्बु शेर्पा अध्यक्ष अथवा गाउँपालिकाको एउटा स्थानीय सरकारको प्रमुख भएर चाहिँ रहँदै गर्दाखेरि स्थानीय सरकार सञ्चालनको महत्त्वपूर्ण विषयहरू के के रहेछन्, कसरी सञ्चालन गर्नुपर्ने स्थानीय तह के रहेछ स्थानीय तह भन्ने बुझ्नुभयो?
हजुर। एकदमै सही, एकदमै महत्त्वपूर्ण क्वेसनलाई दिपेनजी, यहाँलाई धन्यवाद। यो तपाईँको चाहिँ नि जुन सङ्घीयता होइन, फेडरलिजम आइसके पछाडि जुन तपाईँको यो स्थानीय सरकार प्रमुख, नगर प्रमुख, महानगर प्रमुख अथवा गाउँपालिका प्रमुख होइन, संविधानले दिएको 22 वटा अधिकार नै भित्र प्रयोग गरेर राज्य सञ्चालन गर्ने, आफ्नो स्थानीय राज्य नै भनौँ न चाहिँ सञ्चालन गर्ने हो। त्यो सञ्चालन गर्दाखेरि चाहिँ यो सङ्घीयतामा घर घरमा सिंहदरबार भन्ने जुन एउटा चाहिँ भाष्य निर्माण भएको छ, यो घर घरमा सिंहदरबारमा जनतालाई के सेवा दिने त, जनताले सेवा चाहिँ पाउने कसरी चाहिँ इजी बनाउने भन्ने विषयमा होइन मैले अघि नै भनेको है, 13-14 ऐन हामीले बनाइसक्यौँ, 54वटा कार्यपालिकाबाट चाहिँ हामीले चाहिँ कार्यविधि बनाइसक्यौँ, 3-4वटा निर्देशिका बनाइसक्यौँ। अब खिचदेम्मामा तपाईँको एकदम सहज तरिकाले जनताले सेवा पाइराखेको छ। पूर्वाधार विकासको कुरा यहाँले देखिरहनु राख्नु भएको छ होइन। अनि फेरि जस्तो सङ्घीय मन्त्रालयमा, प्रदेश मन्त्रालयमा चाहिँ मुख्यमन्त्री हुन्छ, मुख्यमन्त्री भएपछि पर्यटनको क्षेत्रमा पर्यटन मन्त्री, वनमा तपाईँको वन मन्त्री होइन, तपाईँको अर्थमा अर्थमन्त्री, कृषिमा कृषि मन्त्री, युवा तथा खेलकुद मन्त्री लगायत 24 जना मन्त्री हुन्छ सङ्घमा तपाईँको चाहिँ नि। उहाँ प्रधानमन्त्री सहित 25 जना मन्त्रीले उहाँले चाहिँ प्रधानमन्त्रीलाई राज्य सफल पार्नुलाई 24वटा चाहिँ विङ्सहरूको मन्त्री हुन्छ, विङ्सहरूमा पखेटाहरूको मन्त्री हुन्छ, जसले आफ्नो आफ्नो विधामा चाहिँ काम गरेर प्रगति प्रतिवेदन राज्यलाई प्रधानमन्त्रीलाई बुझाउँछ र त्यसरी राज्यलाई सेवा दिन्छन्।
पखेटाहरू चाहियो,
तर गाउँपालिका, नगरपालिका, महानगरपालिकाको चाहिँ उसमा चाहिँ के छ भन्दाखेरि त्यो सबै अहिले तपाईँको चाहिँ अर्थमन्त्री पनि गाउँपालिका अध्यक्ष नै, स्वास्थ्य मन्त्री पनि, शिक्षा मन्त्री पनि, खेलकुद मन्त्री लगायत सबै मन्त्रालय नै आफैले चलाउनु पर्ने हुन्छ हैन। र गाउँपालिकाको मुख्य सचिव, सङ्घको मुख्य सचिव भनेको गाउँपालिकाको प्रमुख प्रशासनिक अधिकृत नै मुख्य सचिव हो हैन। तपाईँको अहिले सबै कुरा त पालिकामा आइसकेको छ नि त हैन।
आइसक्यो
यस कारणले गर्दाखेरि खानेपानी, सिँचाइ लगायत सबै मन्त्रालय नै हो कि, खास त्यो चाहिँ अफिस भयो भने मन्त्रालय नै हो कि।
एकदमै
त्यस कारणले यो सबै कुराहरू सञ्चालन गर्नलाई इजी चाहिँ छैन दिपेनजी हैन। तर यसले यस्तो ठुलो चाहिँ राजनीतिमा म्याच्योरता, एउटा चाहिँ कन्फिडेन्स र एउटा चाहिँ योग्यता चाहिँ बनाउँछ मान्छेलाई कि अनुभव एकदम चाहिँ मान्छेलाई एउटा चाहिँ हैन चाहिँ आफ्नो विज्ञता चाहिँ राज्य निर्माणमा एकदमै सहज पुग्छ।
अनुभव
तसर्थ हाम्रोमा एकदमै धेरै काम छ, म्याक्सिमम काम छ। हामी लगभग लगभग 18 घन्टादेखि 16 घन्टा त हामी नर्मली काम नै गरेर आउँछौँ। चाहिँ हाम्रो प्रमुख प्रशासक अधिकृतज्यू, उपाध्यक्षज्यू, म विशेष गरेर हामी तिनजना चाहिँ त्यति चाहिँ हाम्रो माइन्ड चलेकै हुनुपर्छ। किनभने सबै शाखा हेर्नु पऱ्यो नि त, सबै शाखा भनेको सबै मन्त्रालय हेर्नु पऱ्यो र सबै शाखा मन्त्रालय कुनै न कुनै फेल भयो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ अब मिडियाले र पब्लिकले त्यहाँ चाहिँ कम्प्लेन ल्याइदिइहाल्छ। हेर्नुहोस्, त्यो सबै 24वटा विधा चाहिँ गर्नलाई गाउँपालिका अध्यक्ष र उपाध्यक्ष र प्रमुख प्रशासक एक्लैले हेर्नुपर्ने भएकोले हामीलाई सकस चाहिँ छ।
प्रश्न उठाउने ठाउँ रह्यो,
तर यसले चाहिँ भोलि म सङ्घीय मान्ने भयौँ र कुनै मन्त्रालय भयो भने मलाई लाग्छ डेफिनेटली अहिलेको जति हाम्रो मान्यज्यूहरू हुनुहुन्छ नि, उहाँहरू पूर्व वडा अध्यक्ष मात्रै भएर अथवा गाउँपालिका अध्यक्ष मात्रै एक कार्यकाल चलाएर चाहिँ मन्त्रालयमा माथि चाहिँ क्याबिनेटमा गएको भए, सदनमा गएको भए उहाँहरूको बोली नै अलग हुन्थ्यो कि होइन।
काम गरे भए पनि
त अनुभव छैन नि त साथीहरूलाई होइन। त्यसको मतलब फेरि गलत अर्थ नत अनुभव छैन कि। त्यस कारणले गर्दाखेरि यस्तो खालको सिक्ने एउटा चाहिँ युनिभर्सिटी भइराखेको छ मलाई चाहिँ एकदम एक्ज्याक्टली।
स्थानीय तह। अब यहाँले यसो भन्दै गर्दाखेरि जस्तो स्थानीय तहमा अहिलेको अवस्था हेर्नु, देशमा देश ऋणमा चलिरहेको अवस्था छ कि एकदमै देश ऋणमा चलिरहेको अवस्था छ।
ओ डेफिनेटली ह
कता कता सङ्घीयताले देशलाई खोक्लो बनाउने हो कि अथवा सङ्घीयता देशमा कतै यो चाहिँ गलत त होइन, देशको लागि सङ्घीयता कतै खराब चाहिँ छैन होइन, देशलाई खोक्लो बनाउन, देशलाई सक्नको लागि यो चाहिँ सङ्घीयता हो कि भ्रष्टाचार त्यत्तिकै बढाएको छ भन्ने प्रश्नहरू पनि आउँछन्, भन्ने जिज्ञासाहरू मान्छेका एउटा चाहिँ गुनासाहरू पनि छन्।
हो
यसलाई चाहिँ के भन्नुहुन्छ?
ह यसलाई चाहिँ हेर्नुहोस्, यो सबै तपाईँको एउटा भाष्य क्रिएट गरेको मात्रै हो। तपाईँको अहिले खिचदेम्मा गाउँपालिका 6वटा गाउँ, पहिलाको चाहिँ गाविस, अर्को दुईटा चाहिँ यता पातले गाविस र पोकोले गाविसको पनि गापेर जम्मा चाहिँ तपाईँको अहिले एउटा गाउँपालिकामा आएको छ। तपाईँको मार्फत एभरेस्ट संवाद मार्फत म ध्यान आकर्षण के गराउन चाहन्छु भन्दा अहिले 753 स्थानीय सरकार छ, स्थानीय सरकार प्रमुख छ, 7वटा प्रदेश छ। चाहिँ यत्रो चाहिँ यो राज्यलाई बार भयो भने जुन मिडियाले तपाईँ जस्तो विज्ञज्यूहरूले पनि यसरी चाहिँ गलत भाष्य क्रिएट गरिरहेको छ, यो चाहिँ टोटली रङ छ। तपाईँको हिजो 14 अञ्चल 75 जिल्ला, 14 अञ्चल 75 जिल्ला हेर्नुहोस् है, लगायत तपाईँको चाहिँ त्यहाँ चाहिँ अञ्चल भयो, त्यहाँबाट चाहिँ यो चाहिँ जिल्ला इलाका यति धेरै संरचना थियो कि तपाईँको हिजो अहिले तपाईँ खिचदेम्बालाई हेर्नुहोस्, हिजोको 7वटा गाविस प्रमुखको अहिले एउटा मात्रै गोम्बु शेर्पा प्रमुख छ। भनेपछि 7वटा ठुलो कि एउटा ठुलो? हिजोको 74 वटा अहिले 9वटा मात्रै वडामा आएको छ। हिजोको 74 ठुलो कि अहिलेको 9वटा ठुलो, होइन? हिजो जनताले अहिले म आफ्नै भूगोलको कुरा गर्छु यहाँलाई। मेरो खिचदेम्बाको जनताले नेपाली भएर जन्मेर आफैले पाउने नेपाली नागरिकता लिनलाई जिल्लामा जानु पर्थ्यो। र मलाई स्मरण गराउन चाहन्छु, मेरो बुवाले मलाई र बुवा र म लिएर नागरिकता बनाउनलाई जाँदाखेरि बाटोमा हामीले 3टा ढुङ्गाको चुल्लो गाडेर भात पकाएर खाएर पनि जिल्ला पुग्थ्यो। जिल्ला पुगिसकेपछि पनि तपाईँको चाहिँ त्यहाँ जिल्ला प्रमुख नभेट्ने, विभिन्न नभेट्ने, 2-3 दिन जिल्लामा बस्नु पर्थ्यो। 3 दिन 4 दिन टाइम वेस्ट हुन्थ्यो एक, र 4-5 हजार पैसा सिदिन्थ्यो मैले मेरो आफ्नो नागरिकता पाउनलाई। आज खिचीदेम्बा गाउँपालिकामा तपाईँको चाहिँ बिहानभरि काम गर्छ, आफ्नो घरमा के पाक्छ, आफ्नो परिवारबाट के पाक्छ, चट्ट खाएर सरर आएर 2 घन्टामा उसले आफ्नो सबै कामहरू सकाएर 300 पनि नसकाइकन फेरि चाहिँ 3 बजीतिर चाहिँ घर पुगेर फेरि एक सर घर काम भ्याउनुहुन्छ। भनेपछि हिजो जनताले नागरिकता पाउनलाई 5 दिनसम्म टाइम वेस्ट गर्थ्यो र 8-10 हजार ऋण पनि लागेर आउँथ्यो नागरिकता मात्र बनाउनलाई, होइन? अब आज जनतालाई यसरी सेवा दिएको छ भन्ने मतलब त हिजो 75 थियो भने आज 14 मात्रै भएको छ। भनेपछि हिजो पनि त तपाईँको त्यहाँ चाहिँ अब प्रधान पञ्च बन्ने थिए, गाविस अध्यक्ष बन्ने थिए, वडा अध्यक्ष बन्ने थिए नि त।
थिए।
भनेपछि यो टोटली यो चाहिँ भाष्य गलत क्लियर गर्नु खोज्या हो। वास्तवमा तपाईँको अहिलेमा चाहिँ खर्च कटौतीको कुराहरूमा अलिकति जुन अहिले मिडियाहरू आए, दुनियाँ चाहिँ अब सामान्य सञ्चालन गरेर देखायो, नभए हिजो तपाईँको त्यो बेलादेखि नै पैसा त्यति नै प्रिन्ट हुन्थ्यो नि त, होइन? कहाँ गयो त? खोज्नुपर्ने कुरा त्यहाँ छ नि त। त्यस कारणले गर्दा म यतातिर चाहिँ यसरी तपाईँलाई जवाब दिन चाहन्छु।
तर तपाईँको कुरामा कन्भिन्स हुँदै गर्दाखेरि प्रश्न कहाँनिर आयो भने मेरो चाहिँ जस्तो हिजोको अवस्था हेर्ने हो भने आजको 10 वर्ष अगाडिको मूल्यलाई हेरौँ र आजको मूल्यलाई हेरौँ, होइन? देशमा हरेक स्थानीय तहमा, हरेक पालिका केन्द्रमा अहिले व्यापारिक केन्द्र बनेको छ।
हो, हजुर,
स्वभावैले पालिका केन्द्र आइसकेपछि भन्ने नै भयो।
हो, घर घरमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार, यही त हो।
तर आजभन्दा 10 वर्ष अगाडिको नुनको मूल्य र आजको मूल्य, नुनको मूल्य हेरौँ, इभन चिनीको हेरौँ, तेलको हेरौँ, नागरिकले प्रत्यक्ष रूपमा घरमा दिने पछि चाहिने चाहिँ एउटा खाद्यान्नको मूल्य हेरौँ, व्यापक बढाएको छ नि त।
हो, यो त यस्तो दिपेनजी, कस्तो भने यो गाउँपालिकाले अहिले अब हामीले चाहिँ यसरी चाहिँ अब आफ्नै भित्र आफू इस्टाब्लिस हुनुपर्छ भने खिचदेम्बा गाउँपालिकाले कृषिलाई अर्ग्यानिक बनाएर अनि उपाजलाई बजार ग्यारेन्टीको कुराहरूदेखि लिएर चाहिँ कृषकलाई उत्साहित बनाएर विभिन्न चाहिँ तपाईँको चाहिँ अनुदानहरू दिएर, औजार मेसिनहरू फ्रीमा दिएर, सामूहिक कृषि खेतीदेखि लिएर पकेट क्षेत्रदेखि सबै हामीले चाहिँ पहिचान गरेर उहाँहरूलाई यो यो कुराहरू चाहिँ गरायो भने तपाईँहरू चाहिँ यहीँबाट चाहिँ जीवनयापन हुन्छ, जुन हामी कृषिमै चाहिँ आत्मनिर्भर थियो त्यसरी हुन्छ भन्ने कुरा हामीले सुरु गरेका छौँ। तर यो कुरा त राज्यले गर्नुपर्ने हो नि त, होइन? राज्यले आज सबै युवाहरूलाई चाहिँ खालि विदेशमा बेचिराखेको छ, विभिन्न साइनबोर्ड राखे, यहाँ कोरियन भाषा पढाइन्छ, या जापानिज भाषा पढाइन्छ, या जर्मन भाषा पढाइन्छ भने साइनबोर्ड खोल चाहिँ राखी राखी पढाइ पढाइ चाहिँ राज्यले बेचिरहेको छ नि युवाहरूलाई, होइन? तर युवाहरूलाई नेपालमै खपत गर्ने, नेपाल निर्माण गर्ने चाहिँ हो भने त युवा शक्ति चाहिन्छ नि। युवासँग एनर्जी पनि छ, बुद्धि पनि छ, सबै कुरा छ नि त, होइन? अब आज गाउँमा तपाईँको बुढाबुढी मात्रै भएपछि होइन होइन, अनि तपाईँको भएको जग्गा सबै माझो भइसकेपछि तपाईँको चाहिँ अब अनि कसरी चाहिँ महँगाइ नबढोस् त, होइन?
मलाई पाउने अवस्था छैन
यस कारणले गर्दा विदेशबाट कमाएर पठाएको पैसा फेरि फर्केर विदेशमै गएका छन्, होइन?
विदेशमा
हाम्रो सबै माझो भएको कारणले गर्दा यो त राज्यको लेभलबाट सोच्नुपर्ने कुरा हो। तर पनि फेरि यहाँको क्वेसनलाई मैले चाहिँ एकदम गहन मान्दै र यो एकदम यथार्थ पनि हो, यो चाहिँ खिचदेम्बा गाउँपालिकाले चाहिँ हामीले अब टोटली चाहिँ यो चाहिँ आयातमा चाहिँ हामी बन्द गर्ने हिसाबले हामी चाहिँ
बन्द गर्ने होइन। मैले यो त प्रश्न तपाईँलाई किन सोधेको भने तपाईँ त राष्ट्रिय योजना आयोगको चाहिँ सदस्य पनि हुनुहुन्छ, योजना निर्माणमा तपाईँको प्रत्यक्ष भूमिका पनि रहन्छ, होइन?
हो, डेफिनेटली हो।
स्थानीय तहको
योजना आयोगमा तपाईँको यसपालि राष्ट्रिय योजना आयोग 16औं योजना राष्ट्रिय योजना तर्जुमाको उसमा तपाईँ हेर्नुभयो भने हामीले बनाएको नम्बर 1 कृषि, नम्बर 2 पर्यटन, जलस्रोत र उद्योगमा हामीले चाहिँ त्यसरी गराएको छौँ, होइन?
तर अब हामीले योजना बनाइदियौँ, हाम्रो टिमले, हामी 17 जनाको टिमले विभिन्न विज्ञ साथीहरूबाट सबैले टिमले योजना बनाएर चाहिँ प्रधानमन्त्रीज्यूलाई दियौँ। अब प्रधानमन्त्रीज्यूले र मन्त्रीज्यूहरूले बजेट त्यसमा टेकेर बनाउनु नभने त उहाँहरूको कुरा हो, यतातिर कुरा यता अलग ठाउँमा समस्या छ। तर राज्यले साँच्चैकै अघि यहाँको कुरालाई भने जस्तो युवालाई नेपालमै राख्ने, सबै युवाहरूको अंश खनी खनाओस् हुने र चाहिँ माटो सिँचाइ गर्नलाई युवालाई प्रोत्साहित कसरी गर्ने र मेरो देशमै बसेर मेरो गाउँमै बसेर मैले सबै सेवा सुविधा पाउँछौँ भन्ने खालको विश्वास राज्यले दिलाउन सकेको छैन र हामी गाउँपालिका दिलाउन चाहन्छौँ। मलाई बेसिकली सानो कुरा चाहिँ के छ भने स्वास्थ्य र शिक्षा र कृषिमा मात्रै चाहिँ हामीले चाहिँ राहत दिन सकियो भने मान्छे गाउँ सराई हुँदैन भन्ने कुरामा गाउँपालिका र नगरले बुझिएको छ। तर के साँच्चैको माथि राज्य लेभलबाट योजना यसरी तर्जुमा भएको छ त, बजेट राखेको छ त? छैन नि, खालि भाषणमै मात्रै त छ हैन, विचार विमर्शमा छ, तर बजेट त छैन होइन।
काममा भएन
अब राष्ट्रिय योजना बनाएको छ, ठुलो चाहिँ आकाङ्क्षाको कार्यक्रम छ, बजेट छ 25 लाख रुपियाँ होइन, त्यो 3 चोटि मिटिङ बस्दा सिद्धिन्छ त्यो बजेट होइन। यस कुराले गर्दा अहिले तपाईँले अघि सुरुमै भने जस्तो युवाहरू अहिले एकदमै एकदमै यो राजनीति देखेर एकदमै चाहिँ अब चाहिँ यो राजनीति भन्ने चिज नै सुन्नु चाहँदैन र उनीहरू कसैले पनि राजनीति गर्ने मान्छेलाई राम्रो भन्ने नजरले हेर्ने चाहिँ छैन नेपाल।
होइन। आजको अवस्था हेर्ने हो भने एउटा नेता भन्ने शब्द मात्रै उल्लेख गर्यो भने एकदमै धेरै त्यो गाली गलोज र त्यो वितृष्णा न भनौँ न होइन, यो एउटा बढेको अवस्था छ।
हो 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 हो
तर यो अवस्था किन आयो होला भन्ने प्रश्न त आखिरी सबैको नै छ।
हो
तर यो अवस्था आउनुमा दोष कसको भन्ने एउटा मेरो प्रश्न तपाईँलाई।
यो त माथि राज्यको हेर्नुहोस्, प्रधानमन्त्रीज्यू चाहिँ अर्थ सचिव, अर्थमन्त्री, यता कृषि मन्त्रीज्यू र चाहिँ तपाईँको पर्यटन मन्त्रीज्यू अनि चाहिँ के गरेर राख्नु भएको छ? तपाईँलाई मैले तपाईँको यो एभरेस्ट संवादबाट चाहिँ सोध्दा म पनि हरेकचोटि सदनको चाहिँ तपाईँहरूको डिबेटहरू हेर्छु होइन, मान्यज्यूले राखेको कुराहरू हेर्छु, तर कहिले पनि तपाईँको कृषि नीति कस्तो बनाऊँ, पर्यटन नीति कस्तो बनाऊँ, जलस्रोत नीतिमा कस्तो बनाऊँ भनेर चाहिँ डिबेट भएको कहिले पनि देखिन्न। त्यहाँ सत्ता लोचचारी र मन्त्री को बन्ने, कसको गुलामी गरेर चाहिँ आफूमाथि अग्रपन्थीमा गएर बसेर चाहिँ शासनमा पुग्ने भन्ने बाहेक त्यस्तो भिजन भएको छैन। हेर्नुहोस्, न कृषि मन्त्रीको क्लियर भिजन छ होइन। हामीले के भनेका छौँ भने यो 16 योजना तर्जुमामा एउटा गाउँपालिका एउटा चिसाइन केन्द्र, एउटा गाउँपालिका अब भनेपछि मतलब 753 वटा चिसाइन केन्द्र होइन, 753 चिसाइन केन्द्र नेपाल 3 बेगबाट आउँछ क्या, काठमाडौँलाई केन्द्रीय मानेर 3 ठाउँमा ठुलो चिसाइन केन्द्र, मतलब 3000 टन 5000 टनको चाहिँ 3वटा चिसाइन केन्द्र भयो भने 12 महिना चाहिँ हामी चाहिँ सबलाई दिन सक्छौँ भनेछ। तर के चिसान केन्द्र 753 चिसान केन्द्रमा राज्यले बजेट राखेर देख्नु भएको छ? त योजना तर्जुमामा हामीले बनाइदिएका छौँ, तर राख्नुहुन्न। यथार्थ त्यही नै हो नि त होइन।
कुरा छ, काम भएन,
त्यस कारणले गर्दा अब जडीबुटीको कुरा, जलस्रोतको कुरा केही नै त छैन होइन। खालि चाहिँ त्यहाँ चाहिँ के र लुछाचोरी पालि सत्ता डाल्ने त्यो गर्ने बाहेक अरू खास नभएकोले हरेस चाहिँ युवा मात्रै होइन, म पनि खाइराखेको छु यो अवस्थामा चाहिँ। किनभने यस्तो खालको नेता कहिले जन्मेला कि सदनमा तपाईँको चाहिँ विपन्न परिवारको लागि, वर्गमुक्तिको लागि चाहिँ होइन, चाहिँ लेबरको लागि बोल्ने खालको नेता र त्यो खालको नीति निर्माण गरेर त्यो नीति बनाइसकेपछि त्यो माथि पुग्ने इनफ बजेट राख्नु पऱ्यो कि, इनफ बजेट क्या। 3 वर्षको योजना 5 वर्ष हुन्छ नि दिपेनजी, 3 या 5 मा सक्ने खालको बजेट राख्नु पऱ्यो कि। तपाईँ ठुलो राखिदिने महत्त्वाकांक्षी राख्दिने त बजेट चाहिँ चुस्ता राख्दै त्यो त काम हुँदैन नि त। अनि फेरि तपाईँ प्रधानमन्त्री अर्को सत्ता आयो, त्यो कार्यक्रममै चाहिँ तपाईँको चाहिँ के हो त, कट गरेर फेरि अर्को बाटो हिँडिन्छ। त्यसले गर्दा लगभग लगभग 78 खर्बदेखि 78 खर्बभन्दा माथि पैसा चाहिँ खर्च भएर त्यो पैसा वेस्ट भएर फेरि चाहिँ नयाँ कार्य सुरु भएको देखिन्छ कि। राज्यको पैसा खर्च भइसकेपछि तपाईँको प्रधानमन्त्रीको कार्यकालमा राम्रो योजना छ भने अर्को प्रधानमन्त्री भयो भने निरन्तर गर्ने जुन हाम्रो नेपालमा ट्रेन्ड छैन, यसले गर्दा राज्यको पैसा चाहिँ राज्यको सम्पत्ति चाहिँ खेर गइराखेको अवस्था छ यहाँ खालि आफ्नो आफ्नो इन्ट्रेस्टमा।
खेर गइरहेको।
र अर्को कुरा तपाईँको चाहिँ क्लियर मार्गदर्शन भएको नेता छैन भन्छु म चाहिँ। योजना क्लियर, म जित्यो भने यसो गर्छु र मेरो यो कार्यक्रम छ भनेर कुनै नेताले भोट मागेको देखेन मैले चाहिँ मेरो ओखलढुङ्गामा चाहिँ होइन। चाहिँ मान्य एगेराज्यूले भोट माग्दाखेरिको भाषण मैले सुनेको छु। प्रदेश मान्य अमिर बाबु गुरुङ र प्रदेश हाम्रो मान्य अहिलेको चाहिँ प्रदीप कुमार सुनारज्यूले भोट माग्दाखेरि चाहिँ उहाँहरूले जनतालाई के कुरा राखेर भोट माग्नुभयो त्यो मसँग अहिले पनि कपी छ। हाम्रो मान्य रामहरि खतिवडाज्यूले भोट मागेको कुराहरू छ होइन। मतलब मलाई यो यसपालि मलाई जिताइदिनुहोस्, 5 वर्ष काम गर्ने मौका दिनुहोस्, मेरो योजना यो छ भनेर ओखलढुङ्गाको मार्गदर्शन नै क्लियर छैन भनेपछि त बाँकी सबै जिल्लाको क्लियर छैन कि, त्यो त देखिन्छ नि माथि सदनमा होइन। यस कारणले गर्दाखेरि समस्या छ।
भन्नाले जस्तो अब यहाँले यसो भन्दै गर्दाखेरि सरकार छिनछिनमा ढलिरहने, सरकारको स्थायित्व नरहने, सरकारको चाहिँ कतिखेर सरकार ढल्छ र फेरि अर्को सरकार बनाऊ भन्ने पार्टीहरूको आकाङ्क्षा, यसको यो हुनुको विशेष कारण अहिले जुन बहस चलिरहेछ निर्वाचन प्रणाली नै संशोधन गर्नुपर्छ भन्ने, यो निर्वाचन प्रणाली संशोधनले कतिको निकास पाउँछ अथवा देशले कतिसम्म निकास पाउला, के लाग्छ तपाईँलाई?
एक्ज्याक्टली। ह ह ह ह ह त्यसैमा लागिरहेछ, पुरा सदनै त्यसमा लागिरहेछ। ह ह ह हेर्नुहोस्, प्रणाली जुन मलाई त यो प्रणाली पनि ठिक छ होइन, जुन प्रणाली भए पनि व्यक्ति चेन्ज हुनुपर्छ कि।
हजुर,
अब पञ्चायत शासनमा पनि तपाईँले नेता, चाहिँ उसमा पनि तपाईँ नेता, गणतन्त्रमा पनि तपाईँले छ, तपाईँ नै चेन्ज हुनुहुन्न, प्रणाली पनि चेन्ज, त्यो खालि किताबै मात्रै भएर बस्छन् कि होइन।
व्यक्ति चेन्ज हुनु पर्यो।
व्यक्ति चेन्ज हुनु पऱ्यो, सोच चेन्ज हुनु पऱ्यो, परिवर्तन हुनु पऱ्यो, युवा पङ्क्ति आउनु पऱ्यो, चाहिँ अलिकति योग्यता भएको मान्छे आउनु पऱ्यो, त्यस्तो खालको विचार विमर्श गर्नु पऱ्यो र संविधानको मर्मलाई आत्मसात गरेर चाहिँ त्यसलाई टेकेर चाहिँ बजेट बनाउने र जनताको चाहिँ सेवा गर्ने खालको नेता आउनु पऱ्यो होइन। डेफिनेटली अहिले निर्वाचन प्रणालीले गर्दाखेरि नेपालमा एकदम चरम चाहिँ भ्रष्टाचार चाहिँ भएको छ होइन, दुरुपयोग पनि भएको छ। र निर्वाचन प्रणाली पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली चाहिन्छ भन्ने पक्षको चाहिँ मान्छे म हो। म जनता समाजवादी पार्टीले त्यही नै भन्छ, जनता समाजवादी पार्टीको विधानले त्यही नै प्रश्न बनाएको छ, लेखेको छ। र म यो पक्षमा किन छु भन्दा मेरो 18 वर्ष अमेरिकाको सङ्घीयता भएको देशमा को बसाइमा मैले सिकेको क्या, त थोरै होइन नि, 18 वर्ष हो नि त जीवनजी।
18 वर्ष हो
18 वर्षमा त डेफिनेटली तपाईँले सोझै अनुमान लगाउन सक्छ नि त। 18 वर्षमा त यसले चाहिँ होइन गोरु नै भयो भने छेउ कुरा तान्छ, 2 दिनमा तान्छ, म त मान्छे हो नि त होइन। यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भयो भने तपाईँ जस्ता शिक्षित युवाहरू होइन, जो अहिलेको टेक्नोलोजीसँग एकदमै सजिलोसँग खेल्न सक्छ र अपकमिङ टेक्नोलोजीसँग इमेजिन गरेर त्यो खालको कामहरू चाहिँ अहिले नै बिट गर्न सक्छ, लङ टर्मको योजना बनाउन सक्छ, जो अहिले पढाइ लेखाइ छ चाहिँ, जो अहिलेको चाहिँ तपाईँको चाहिँ भू राजनीति र विश्वसँग चाहिँ कनेक्टेड एउटै डिभाइसबाट खेल्न सक्छ, त्यस्तो व्यक्तित्वहरू चाहिँ यो राज्य निर्माणमा, राज्यको नीति निर्माणमा, राज्यको बजेट निर्माण गर्ने ठाउँमा पुग्नु पर्दछ। त्यो प्रणाली भनेको चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचन राष्ट्रपति प्रणाली नै हो। अब अहिले चाहिँ तपाईँको चाहिँ यो संसदीय निर्वाचन प्रणालीमा के छ त भन्दा तपाईँ कसरी चुनाव जित्ने, आफ्नो निर्वाचन क्षेत्रमा कसरी चाहिँ आफू वाह वाह हुने र भोट लिइसकेपछि तपाईँ कसरी पार्टीभित्र, आफ्नो पार्टीभित्र तपाईँ कसरी पकड बनाउने होइन, तपाईँ सभापति कसरी हुने अथवा चाहिँ महामन्त्री अथवा महासचिव कसरी हुने।
पकड बनाउने
अब सभापति हो अब डाइरेक्टली अब पार्टी सभापति हुने बित्तिकै त्यो पार्टीको पाला आयो भने सभापतिको पाला आउँछ, प्रधानमन्त्री जाने, महामन्त्री अथवा महासचिवको पाला आउँछ गृहमन्त्रीमा जाने, उनीहरू चाहिँ ट्रेन नै छ।
अथवा पार्टीले बनाउँदै गर्दा मन्त्री कसरी हुने भन्ने पनि त
त्यो मान्छे महामन्त्रीको चाहिँ हुने क्रममा उसमा भएको मान्छे गृहमन्त्री दियो भने उसले गृह शासन कसरी चलाउँछ उसलाई नलेज छैन कि, म सिधै भनिदिन्छु क्या, नलेजै छैन कि गृह कसरी चलाउने भन्ने खालको छैन। यहाँ चाहिँ खालि सत्तामा कसरी पुग्ने मात्रै भइराखेको छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ जनता समाजवादी पार्टी नेपालको विधानले प्रष्ट के भन्छ भन्दा सङ्घीय मानले नीति निर्माण गर्ने, मन्त्री चाहिँ पार्टीभित्रकै अथवा चाहिँ बाहिरको विज्ञ, सम्बन्धित विज्ञलाई मन्त्री बनाउने, मन्त्रीले गर्ने काम चाहिँ तपाईँको चाहिँ खालि कार्ययोजनाहरू खालि चाहिँ बजेट खर्च गर्ने काम मात्र हुन्छ, नीति निर्माण र भू राजनीतिसँग कनेक्ट चाहिँ सङ्घीय मान्यहरूले गर्ने भनेको छन्। यो नभएसम्म चाहिँ युवा बुद्धिजीवीहरू यो माथिको राज्य स्तरमा पुग्दा पनि पुग्दैन। फेरि अर्को कुरा चाहिँ यो प्रत्यक्ष निर्वाचन राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक निर्वाचन प्रणाली नभएसम्म तपाईँ एउटा वडा अध्यक्ष जित्न 30 लाख रुपियाँ खर्च गर्नुहुन्छ, खर्च गर्नै पर्छ।
त्यो त देखिएको छ।
30 लाख रुपियाँ पैसाले तपाईँले जित्यो भने त तपाईँले चाहिँ जित्यो, त्यो 17-18 हजार महिना कति आउँछ, त्यो 5 वर्षमा त्यो 9-10 लाख पनि आउँदैन नि त होइन। बाँकी 20 लाख रुपियाँ तपाईँ चाहिँ योगदान तपाईँले दिएको भने पनि त्यो म्याच भएन क्या। अब 30 लाख त उठाउनु पर्यो, 30 लाख रुपियाँ उठाइराखेपछि फेरि मेरो 30 लाख गएको थियो, अब यति बजी पुग्यो, अब जनताको पैसा खानु हुँदैन, अब पाप लाग्छ भनेर त चुपरा त बस्दैन नि, फेरि नेक्स्ट प्रिपेयरको लागि पनि निकाल्नु पर्यो।
ऋण हुन्छ अथवा कमाएको हुन्छ, बस्दैन पऱ्यो।
भनेपछि पुँजीवादीको पछाडि मान्छे त लाग्छ नि त होइन। त्यसरी नै भ्रष्टाचार हुने हो र कर्मचारीलाई चाहिँ जनप्रतिनिधिले भ्रष्टाचार गर्नलाई बाध्य बनाउनु कारण यो हो। आज तपाईँको धेरै प्रमुख प्रशासनिक अधिकृतहरू, सचिवहरू, उपसचिवहरू दशौँ वर्ष अगाडिको चाहिँ अहिले अख्तियारमा आएर बट्टाबाट तानिरहेको छ नि, कारण त्यो हो नि। अब त्यो धेरै आउँछ हेर्नुहोस्। यस्तो कुराहरू, यो सबै कुराहरू भ्रष्टाचार नियन्त्रण नपार्नलाई पनि पूर्ण समानुपातिक र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली चाहिँ आउनुपर्छ।
तर फेरि पूर्ण समानुपातिक
हेर्नुहोस्, यो संविधान संशोधनको कुरा अहिले छ। संविधान संशोधनको पक्षमा म पनि छु, मेरो पार्टी पनि छ, तर संविधान संशोधन गर्दाखेरि चाहिँ त्यही हो, फेरि एकात्मक राज्यवादी नै होइन कि जनतालाई शासन गर्न ठाउँलाई दिनु पर्यो र जनताको छोराहरू जो गरिब गुरिब छ, जोसँग विज्ञता छ, त्यो मान्छे सहज तरिकाले माथि आउन पाउनु पर्यो। त्यो खालको हिसाबले चाहिँ संविधान संशोधन पक्षमा हामी छौँ। अन्यन्त्र संविधान संशोधन यो पार्टीले, यो चाहिँ सरकारले गर्न सक्छ मलाई लाग्दैन।
तर फेरि बहस त चल्छ, अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ भन्ने एउटा बहस त चल्छ, तर त्यो कतै कतै
बस चल्छ। मलाई अहिले खुसी लागेको छ दिपेनजी, हिजो तपाईँको मैले 6 वर्ष अगाडि मैले जनता समाजवादी पार्टीमा प्रवेश गरेर, विधान हेरेर प्रवेश गरेर मैले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीले पूर्ण समानुपातिक भन्दाखेरि साथीहरू मलाई हाँस्नुहुन्थ्यो होइन। अब अहिले चाहिँ काङ्ग्रेसभित्रकै साथीहरू त्यो बोल्न थालेको छ होइन। अब हुँदा हुँदा राप्रपाभित्रको ज्ञानेन्द्र साई जो चाहिँ यहाँ प्रवक्ता हुनुहुन्छ, उहाँले सुद्धा पनि प्रत्यक्ष निर्वाचित बोल्नु भएको छ। यो क्रम छ कि किनभने देखियो नि त, अब यो त डेफिनेटली यो त प्र्याक्टिसमा आउँछ, आउनै पर्छ।
तर अमेरिका जस्तो देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने प्रावधान छ, त्यहाँ पनि यसपालिको निर्वाचनले एक खालको सन्देश चाहिँ के दियो भने पुँजीपतिहरू बिना चुनाव जित्न सकिँदैन भन्ने एउटा सन्देश दिएको छ नि त।
त्यसको यस्तो छ, जस्तो अहिले राष्ट्रपति डोनाल्ड ट्रम्प चुनाव किन जित्यो भन्ने कुरामा चाहिँ एलन मार्क्सले किन उसलाई सहयोग गर्यो भन्ने कुरामा दुईवटा कुरा छ कि तपाईँको चाहिँ यसमा चाहिँ अब म चाहिँ राम्रोसँग दखल राख्छु, किन 18 वर्ष मेरो बसाइ, मैले अमेरिका छोडेको धेरै नै भएको छैन, मात्रै 4 वर्ष हुँदैछ। हेर्नुहोस्, एलन मार्क्सले उसलाई उसको छोराले जेन्डर चेन्ज गरेकोमा उसलाई ठुलो पीडा थियो, किनभने उसको 18 वर्षको छोराले उसलाई जेन्डर चेन्ज गरे, उसले चाहिँ छोराबाट छोरी भए र मान्छेले जो जे मन लाग्यो त्यो हुनु पाउनुपर्छ भनेर चाहिँ जुन अमेरिकाको चाहिँ काङ्ग्रेस पार्टीले त्यो कुरा गराएको थिए, त्यसले गर्दा धेरै मान्छेले चाहिँ के हो त केटाले केटी, केटीले केटा भनेपछि त्यहाँ चाहिँ त्यो खालको भएपछि त्यसको छोराले चाहिँ जेन्डर चेन्ज गरेर क्यालिफोर्नियामा उसले मिडियामा म चाहिँ एलन मार्क्स चाहिँ आजबाट मेरो बाउ होइन भनेर घोषणा गरे नि।
भाइ होइन,
त्यसको पीडा एउटा बाउलाई कतिको पऱ्यो होला त्यो एक। उसले त्यो कुरा काङ्ग्रेसले यो कुरा चाहिँ गलत गर्यो भन्ने कुरा चाहिँ एलन मार्क्स लगायत अरू धेरैमा थियो होइन। मलाई पनि त्यो विषय चाहिँ उठाउनु चाहिँ हुँदैन भनेर चाहिँ मलाई पहिला लाग्थ्यो कि। अनि अब फ्रिडम भन्ने कुरालाई प्राथमिकता बनाए होइन, तर फ्रिडम पनि एउटा लेभल त हुन्छ नि होइन, त्यो पुरा जेन्डरै चेन्ज गर्ने त त्यो त टु मच, त्यो त प्राकृतिकसँग नै हेर्नुहोस् त होइन, त्यो त होइन हो, लिगलाइज गरेर त्यसरी चाहिँ उहाँको छोरा त्यो गरेको उहाँलाई एउटा पीडा।
जेन्डर चेन्जलाई लिगलाइज गरियो,
अनि तपाईँको उसले केही पनि बोलेको थिएन। तपाईँको जब डोनाल्ड ट्रम्पलाई चाहिँ अधिवेशनको बेलामा ऊ चाहिँ तपाईँको क्याम्पेनमा भाषण दिइरहेको बेलामा एउटा गोली कानलाई छोएर गयो नि, जुन गोली चाहिँ गोली चलाइयो उसको कानलाई छोएर गइसकेपछि चाहिँ यो चाहिँ हत भयो भन्ने एलन मास्कलाई लाग्यो र एलन मास्कले त्यसको 7-8 मिनट पछाडि नै ट्विट गरेको कुरा प्रमाणले देखाउँछ कि अब म आजबाट डोनाल्ड ट्रम्पलाई समर्थन गर्छु, यो कुराले म समर्थन गर्छु, जति पैसा चाहन्छ टोटल मेरो पैसा खर्च हुन्छ, एक बोर्डको $10,000 दिन्छु भनेर त्यसरी घोषणा गरिदिएर चाहिँ आएको हो। नभए त्योभन्दा पछि अगाडिसम्म चाहिँ तपाईँको चाहिँ नि त्यो चुनावी पोल हुन्छ कि त्यहाँ चाहिँ त्यो भोटिङ पोल चाहिँ ट्रम्प हार्ने लगभग लगभग देखाएको थियो, निश्चितै थियो होइन।
निश्चितै थियो।
अनि सबैले चाहिँ तपाईँको चाहिँ 47औँ राष्ट्रपति चाहिँ महिला देख्नु पाउने भयो, त्यो पनि एउटा इन्डियनको छोरी देख्नु पाउने भयो भनेर सबै विश्व नै चाहिँ उत्साहित थियो। तर एउटा घटनाले होइन त्यो चाहिँ एलन मास्कले सपोर्ट गरेकोले जितेको भन्ने कुरो प्रश्न छ।
तर यो विषयलाई
त्यस कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि त्यो प्रत्यक्ष निर्वाचितसँग त्यो दोष लाउने होइन नि त, त्यो त एउटा पुँजीपतिले पैसा खनाइदियो र अत्याचार पनि भयो नि त।
होइन,
राष्ट्रपतिमा उठेको मान्छेलाई चाहिँ तपाईँ गोली हान्नु त मिलेन नि होइन, म चाहिँ त्यो त टुमच दादागिरी भयो नि त। त्यस कारण म त्यसमै सही नै गरे जस्तो लाग्छ मलाई।
तर प्रत्यक्ष निर्वाचित राष्ट्रपतिसँग यो मैले किन जोडेँ भने जस्तो हिजो अमेरिकामा चाहिँ अब्राहम लिङ्कनले आन्दोलन गर्दै गर्दाखेरि एउटा गरिब निमुखा वर्गहरूको लागि आन्दोलन गरेका थिए होइन, र गरिब निमुखाकै छोरा राष्ट्रपति बन्नुपर्छ, गरिबकै छोरा चाहिँ राष्ट्रपति बन्नुपर्छ, एउटा लेभलमा पुग्नुपर्छ भनेर आन्दोलन गरेको। तर आज त्यही आन्दोलनको चाहिँ एउटा संस्थागत चाहिँ कहाँनिर गएर भयो भने अर्बपतिले अमेरिका जस्तो शक्तिशाली देशमा चाहिँ पकड जमाइदियो। भोलि नेपालमा पनि यसै गरी तपाईँले भने जस्तै उल्लेख गरे जस्तै प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने त अमेरिका नेपालमा पनि त अर्बपति त छैनन्, नभएको त होइन नि त।
अनि ठिक छ त, ठिक छ त, ठिक छ त दिपेनजी, ठिक छ त। मैले यहाँलाई यो एभरेस्ट संवादमा के भन्यो भने कुनै दनाटे मान्छे राष्ट्रपतिमा चाहिँ उसले उठ्नु उसको गल्ती होइन, जनताले योजना त हेर्छ नि त। डोनाल्ड ट्रम्पको मेक अमेरिका ग्रेट एगेन भन्ने कुरा चाहिँ त्यो चाहिँ समय आइसकेको थियो कि समय आइसकेको थियो, जनतालाई लागु। जसरी तपाईँको त्योभन्दा पहिला ट्रम्पले काम राम्रो नगरेर चाहिँ टोटल्ली चाहिँ त रिपब्लिकले पनि चाहिँ डेमोक्रेसीलाई भोट दिएर चाहिँ जो बाइडनलाई राष्ट्रपति बनाए। तर जो बाइडनको 4 वर्षको कार्यकालको त त्यो त प्रगति प्रतिबन्ध देखेन नि त।
देखिएन,
नदेखेपछि तपाईँ काङ्ग्रेसले पनि चाहिँ फेरि चाहिँ डेफिनेटली मेक ग्रेट अमेरिका भन्नेमा चाहिँ उनीहरू आफ्नो नेसनालिटीको लागि, उनीहरू आफ्नो राज्यको लागि सही निर्णय गरेको। त्यहाँ चाहिँ त्यो पैसाले भोट किनेको त होइन नि। अमेरिकामा त तपाईँको यस्तो हुन्छ, मैले 3 चोटि भोट हालेर आएको हेर्नुहोस्। आफ्नो बच्चा स्कुल टक्क ड्रप गर्ने, टक्क ड्रप गर्ने ठाउँमै बच्चा स्कुल ड्रप गरे त्यहीँ नै सानो एउटा भोट हाल्ने ठाउँ हुन्छ। त्यहाँ टक्क भोट हालेपछि तपाईँले ठ्याक्क भोट हाल्यो, कति भोट पनि गर्ने पनि त्यो मेसिनले गर्छ, अटोमेटिक सर ठ्याक्क यति होइन गर्न सक्छ।
भोट हालिसक्दा गरिसक्यो।
तपाईँले ठ्याक्कै खसाल्ने बित्तिकै भोटको सङ्ख्या त्यहाँ आइहाल्छ। तपाईँलाई स्कुलमा बच्चा पुऱ्याएर चाहिँ भोट हाल्नलाई तपाईँलाई समय भएन, तपाईँ काममै भयो, तपाईँले फेसबुकमा पनि हाल्नु पाउनुहुन्छ क्या, होइन? म फेसबुकमा पनि भोट हालेर आएको मान्छे हो हेर्नुहोस्।
ओके,
त्यस कारणले गर्दा त्यहाँ एकदम पारदर्शी, त्यहाँ कुनै तपाईँको चाहिँ चिउरा मासु नेपालमा जस्तो त्यो है त्यहाँ एसएमएसमा टिलिङ्ग 5000 पठाएर तिमीहरू दुईजना भोटको 5000 है भन्ने खालको त्यो त्यहाँ त चान्सै छैन कि। त्यहाँ चाहिँ विवेकशील जनता छ, एकदमै चाहिँ विज्ञ छ, उनीहरू आफ्नो नेसनलको लागि उनीहरू मरिमेट्छ। र जुनसुकै पार्टीले राज्य नेतृत्व गरे तापनि त्यो राम्रो छ, यदि उनीहरूको नेसनलको लागि राम्रो छ भने त्यसलाई कन्टिन्यू गर्छ। त्यहाँ कर्मचारी चेन्ज गर्ने, दुनियाँ चेन्ज गर्ने त्यो त्यस्तो हुँदैन। तर यसपालि चाहिँ इतिहासमा पहिलोचोटि 78 जना चाहिँ कर्मचारी प्रमुख डोनाल्ड ट्रम्पले यो चाहिँ सट्टै उसको पहिलो शपथमै साइन गरेको यो इतिहासमै पहिलोचोटि हो। अब डोनाल्ड ट्रम्पको काम हेर्न बाँकी छ। अब मान्छे सुरुमा वाहवाही हुनु स्वाभाविक कुरा, तर यसलाई जसरी चाहिँ दीर्घकाल दिनु अलग कुरा हो।
दीर्घकालीन बनाउनु
जसरी तपाईँले अहिले डोनाल्ड ट्रम्पले चाहिँ अब अमेरिकामा नछिर्नको लागि सबै वाल लाउँछु भनेको छ, चाहिँ मेक्सिकोदेखि सबै चाहिँ वाल लाउँछु, पानामासम्म वाल लाउँछु भनेको छ। तर पानामासम्म वाल लाउनु त पैसा त चाहिन्छ हेर्नुहोस्।
चाहिन्छ।
अब अमेरिकामा आफै अहिले चाहिँ अमेरिका आफै नाजुक अवस्थामा छ कि अमेरिकन भित्र गएर हेर्ने हो भने होइन।
भटाभट कर्मचारी चाहिँ गरिरहेको अवस्था देखिन्छ।
अब यो उसको आफ्नो योजना चाहिँ जसरी चाहिँ भित्र भएको इलिगल मान्छेले निकालेर पठाउने र चाहिँ लिगल तरिकामा चलाउने र उसको आफ्नो मान्छेलाई चाहिँ काम उत्पादन गर्ने र त्यहीभित्र चाहिँ अर्थ सञ्चालन गर्ने र चाहिँ त्यसलाई चाहिँ नेसनल सेफ्टीको रूपमा लिएर त्यो बाहनाको रूपमा त्यो गर्न खोजिएको छ। त्यो वाल लाग्ने त पैसा बिना त सक्दैन हेर्नुहोस्। त्यस कारणले गर्दा अहिले जुन जुन यो USAID भन्ने जुन जुन यो चाहिँ योजनाहरू चाहिँ टोटल उहाँले चाहिँ 90 डेज चाहिँ मलाई रिड गर्नको लागि संसारभरि जहाँ जहाँ अमेरिकाबाट सहयोग गएको छ त्यो टोटल स्टप गर्नु। I need to reading time for 90 days। 90 डेजमा मेरो चाहिँ राज्यको लागि चाहिँ ठिक छ भने मात्रै म त्यो योजना कन्टिन्यू गर्छु, नभए चाहिँ त्यसलाई क्यान्सल हुनसक्छ भनेर जुन गरेर अहिले चाहिँ एमसिसीको रोक्यो नि। कुरा त यो हो अमेरिकाको, वास्तवमा कुरा त उसको लागि सोध्यो भने त राम्रो हो नि, ठिक हो नि, हाम्रो लागि पो ठिक भएन त, उसको लागि त ठिक भएन, उसले त उसको देशको लागि काम गर्ने हो नि त।
तर हुन त फेरि हामीले नेपालसँग अमेरिकालाई तुलना त्यो सिस्टम नेपालमा ल्याउनको लागि अझै लाग्ला 80-90 वर्ष अथवा शताब्दी लाग्ला, तर कतिको सम्भव कतिको छ?
एकदमै डेफिनेटली भनेको नि अब्राहम लिङ्कनले गरिबको छोरा पनि राष्ट्रपति हुनु पाउनुपर्छ भनेर जुन अभियान चलायो नि, तर गरिबको छोरा हुँ भनेर च्यातेको लुगा लगाएर म पनि गरिब, एकदमै गरिब छु, मलाई राष्ट्रपति बनाइदियो भने त राष्ट्रपति भोट त हाल्दैन नि। योजना त चाहियो नि, योजना प्रष्ट चाहियो नि त। योजना प्रष्ट भयो भने मात्र जनताले भोट हाल्ने हो होइन। त्यस्तै हाम्रो देशमा पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भयो भने म खर्बौँपति भएछ अरे, म एलन मार्क्स भएछ अरे, हजुर गरिबको छोरा भएछ अरे होइन। मैले 4 क्लासमा एबिसी पढेको, तपाईँ जानुभन्दा अगाडि नै गुड मर्निङ ड्याड भनेर चाहिँ जन्मेको हुर्किएको चाहिँ युवा अन्त डेफिनेटली चाहिँ हरेक कुरामा फरक छ। अब मलाई योजना बनाउनको लागि हरेक कुराको लागि म समय लाग्छ, तर तपाईँ अहिले सानोदेखि नै फोन टाइप गरेपछि तपाईँ यति फास्ट टाइप गर्नुहुन्छ चाहिँ सबै कुराहरू कपी गरेर तपाईँ मेरोभन्दा राम्रो चाहिँ तपाईँ प्रस्तुत गर्न सक्नुहुन्छ। भनेपछि डेफिनेटली जनताले के हेर्छ भन्दा योजना दिपेन खनाललाई जितायो भने राज्यले के पाउने, नेपालले के पाउने, गम्बो शेर्पा जितायो भने के पाउने भने त 77 जिल्लाले चुज गर्न पाउनु पऱ्यो नि त होइन। त्यो चाहिँ एउटै सभापति फाले त्यही चाहिँ आफ्नो आसेपासेले बनाएको चाहिँ प्रधानमन्त्री हुने त होइन नि त। त्यही त भने हो चाहिँ त हाम्रो चाहिँ के भन्छ हाम्रो त्यो राप्रपाको प्रवक्ताले त्यही त भने हो।
ज्ञानेन्द्र शाहीले
यस कारणले गर्दाखेरि हेर्नुहोस् यो धनाटे मान्छे नै आयो नि फेरि भन्ने होइन कि, उसको नीति राम्रो थियो, उसको योजना राम्रो थियो
होइन, तर त्यसले त्यो हुँदै गर्दाखेरि फेरि पुँजीवाद समाजमा लादिने हो कि भन्ने एउटा
होइन। यस्तो छ युरोप अमेरिकामा चाहिँ अब के छ भने त्यहाँ कुनै डल नाला दुनियाँ बत्तीको पोल सोल यो यताउति दुनियाँ हरेक कुराहरू बनाउनु पर्ने केही पनि छैन। हेर्नुहोस् यो देश त्यो विकास भएको 250 वर्ष भइसक्यो, त्यहाँ केही पनि त्यस्तो छैन। जनताले यसपालि मलाई चाहिँ खानेपानीको पाइप दियो, होइन। यसपालि नयाँ रोड दियो भने त्यहाँ माग्ने ओला आउने कहीँ पनि छैन। हेर्नुहोस्, त्यहाँ जङ्गलमा एउटा मात्रै घर छ त्यो वेस्ट भन्ने ठाउँमा मैले देखाएको छु, त्यहाँ पनि अन्डरग्राउन्ड ग्यास लाइन गएको छ कि होइन। त्यहाँ सबै कुराको सुविधा छ। अब त्यहाँ केही माग चाहेको छैन कि। अब उनीहरू केमा छ त भन्दा उनीहरू नयाँ नयाँ इक्विपमेन्ट बनाउने, अब इनोभेसनमा उनीहरू खर्च गर्ने, हतियारै बेचिराखेको उनीहरू हतियारमै चाहिँ नयाँ नयाँ चाहिँ गराउने, अब चाहिँ अब आविष्कारहरू गराउने र राज्य उसमा नियन्त्रणमा राख्ने भन्ने उनीहरूको बोलाउने भएकोले त्यो उनीहरूको लेभल भएर नेपाल र अमेरिका चाहिँ कम्पेयर नै गर्नु मिल्दैन।
इनोभेसनमा
हामी चाहिँ मागेर खाने पर्छौँ होइन।
कम्पेयर गर्न मिल्दैन, त्यही त म भन्दैछु। तपाईँको ठ्याक्कै कुरा मैले पक्रेँ। जस्तो अमेरिका 200 वर्ष अगाडि छ आजभन्दा नेपालभन्दा, अनि अमेरिका 200 वर्ष अगाडि भएको अमेरिकासँग नेपालमा पनि त्यही प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।
यही प्रणाली फरक पऱ्यो नि। तपाईँलाई म के भन्छ अनुरोध गर्छु भने इतिहास अध्ययन गर्नुहोस् होइन। पृथ्वीनारायण शाहले राज्य नेपालको राज्य एकीकरण गरेको वर्ष र जर्ज वासिङटनले प्रत्यक्ष निर्वाचित लेखेको वर्ष एउटै हो। हेर्नुहोस्, एसियाको सबैभन्दा पुरानो देश नेपाल, जुन 2200-2400 राज्य थियो, राज्य एकीकरण गरेर होइन 2200-2400 राज्य हुँदाखेरि मान्छे मारामार दुनियाँ गरेर मारेर एउटै राज्य नेपाल बनायो नि। त्यो नेपाल बनाउने वर्ष र अमेरिकामा जर्ज वासिङटनले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली लेखे, दुईचोटिभन्दा राष्ट्रपति हुन नपाउने, दुईचोटि कुनै मन्त्री हुन नपाउने लेखेको प्रणालीले कति फरक पऱ्यो त हेर्नुहोस्।
देश आज 200 वर्ष पछाडि छ नेपाल
होइन, नेपाल त हामीले यसो कहिलेकाहीँ तपाईँहरूले सुन्नुभयो होला, युकेलाई $1 लाख चाहिँ ऋण दिने नेपाल पनि थियो नि त होइन।
थियो,
साउथ कोरियालाई तपाईँको 80 ट्रक 150 ट्रकसम्म चाहिँ वर्षको खाद्यान्न दिएर, इन्डियालाई बङ्गलादेशलाई टल्लै काठ बेचेर चाहिँ त्यहाँको हरेक चाहिँ ठुलो पूर्वाधार विकास निर्माणलाई काठै बेचेर चाहिँ दिएको पनि नेपाल हो नि त। तर आज के छ त?
आज त टाट पल्टिएको अवस्था
हो, कारण केले भन्दा निर्वाचन प्रणालीले हो। अब पुँजीवादले जहिले पनि राजनीतिलाई हाबी बनाउँछ होइन। अब मलाई मान्य बन्नुपर्ने छ संसदीय निर्वाचन प्रणालीमा। चुनावमा खर्च नगरी जनताले मासुभात नखुवाइकन जनताले मलाई भोट हाल्नेवाला छैन।
छैन,
अब मासुभात खुवाउनु पर्यो, आफ्नै कार्यकर्ता भए पनि गाडी भाडा तिरेर हिँड्नु पर्यो, उसलाई ग्यास हालिदिनु पर्यो अथवा चाहिँ पेट्रोल हालिदिनु पर्यो, बाइक किनिदिनु पर्यो।
हेर्नु पर्यो।
पैसा कहाँबाट आउने? अनि म ठेकदारको भर पर्नु परेन, कुनै पनि हाइड्रो पावरको अथवा कुनै पनि पुँजीवादीको भर पर्नु पऱ्यो नि।
पुँजीवादी तत्त्वसँग सम्झौता गर्नु पर्यो,
अनि मैले चुनाव जितेँ, मलाई चुनाव उसले जिताउनु खोज्छ र मैले जितेपछि मैले काम त्यो मासुभात खानेलाई गर्छौँ कि अरू गुण तिर्नेलाई गर्छौँ त?
नुनको सोझता गर्नु पर्यो।
पऱ्यो भएको यही त हो नेपालमा। त्यस कारणले गर्दा निर्वाचन प्रणाली मस्ट चेन्ज हुनुपर्छ। यसै पालिको यो दुई तिहाई भएको सरकारले सक्छ सक्दैन मलाई थाहा छैन होइन। मैले भने संविधान संशोधनको पक्षमा म पनि भएकोले म चाहन्छु चाँडै चेन्ज होस् यो चाहिँ होइन।
अब समय पनि धेरै घट्किसक्यो यहाँसँग कुरा गर्दै गर्दा, तर मैले थोरै जान्न चाहेको कुरा, अहिले जुन हिसाबले नयाँ राजनीतिक शक्तिहरू उदाइरहेछन्, तर नयाँ राजनीतिक शक्तिहरूप्रति एक खालको प्रहार भनौँ अथवा स्वाभाविक प्रतिक्रिया भनौँ हो, एउटा चाहिँ छ होइन, यसप्रति तपाईँको धारणा चाहिँ के छ?
थ्रेसोल्डको कुरा ल्याउनु खोज्ने हो।
एज तपाईँ एउटा चाहिँ पुरानो राजनीतिक दलको कार्यकर्ता, तपाईँ जनप्रतिनिधि भएको नाताले।
यो मेरो चाहिँ अहिले जुन नेपालमा राजनीति स्थिरता भएन, यो नयाँ पार्टीहरूले सानसाना पार्टीहरूले गर्दाखेरि बागबन्डामा खोजिराखेकोले गर्दाखेरि नेपालमा राजनीति स्थिरता भएन भनेर जुन सरकारले थ्रेसोल्ड बढाउन खोजिराखेको छ, ल्याउन खोजिराखेको छ नि, यो चाहिँ सिधै कुरा के हो भन्दाखेरि हामी दुईजना बाहेक अरू कोही पनि नआओस्, पालो पालो हामी सब पालो पुऱ्याउँ, किनभने हामीले गर्नु नगर्नु को काम गरिसके, अब अरू आउनु दियो भने हामी चाहिँ अब बाँकी बुढेसकालमा चाहिँ हामी चाहिँ जेलमा बिताउनु पर्ने हुन्छ अथवा राष्ट्रबाट हामीले निकालेर आफ्नो नागरिकता खोसिन्छ।
डुबिन्छ।
अब हामी यिनीहरूलाई के गरौँ त, थ्रेसोल्डबाट छेकौँ भन्ने हो। यदि म तपाईँलाई तपाईँको एभरेस्ट संवाद मार्फतबाट म स्मरण गर्न चाहन्छु, 64 साल, 66 साल, 70देखि हरेक कुरा, त्योभन्दा अगाडिकोदेखि लिएर के काङ्ग्रेसको दुई तिहाईमा चाहिँ काङ्ग्रेसको दुईचोटि दिए होइन, काङ्ग्रेसको दुई तिहाईमा पनि सरकार टिक्यो त होइन। यिनै शेरबहादुर दियो भयो होइन, राति 12 बजे तपाईँको चाहिँ संविधान भङ्ग गर्ने, चाहिँ संसद भङ्ग गर्ने, उसलाई त त्यो बेला एमालेको त ऊ त थिएन नि त। भनेपछि सरकार स्थिरता हिजो राजाले शासन चलाउँदा पनि थिएन, दुई तिहाई चलाउँदा काङ्ग्रेसले तिन तिनचोटि चलाउँदा पनि थिएन, एमालेलाई पनि दुई तिहाई दिएको हो, त्यहाँ कुनै सानो दल थिएन, त्यहाँ पनि टिकेन, फुटे उनीहरू टुक्रा टुक्रा।
थिएन, थिएन,
त्यसपछि पनि फेरि बहुमत दियो, त्यहाँ पनि टिकेन। सातचोटि सरकार डाल्ने त एमाले र काङ्ग्रेस नै हो नि, त्यहाँ त सानो पार्टी त थिएन नि त होइन। त्यस कारणले गर्दा यो चाहिँ अलिक एउटा बहाना, एउटा भाष्य बनाउनु खोजे मात्र हो। सानो पार्टीले हाम्रो कुराहरू चाहिँ भित्र हामीले छोपेको कुराहरू यिनीहरूले खोताल्न खोजे, र हामी नाङ्गिने भए अब हाम्रो चाहिँ बाँकी बुढेसकाल जीवन चाहिँ जेलमा काट्नुपर्ने हुन्छ। तसर्थ यो थ्रेसहोल्ड चाहिँ बढाएर चाहिँ हामी मात्रै राज गरौँ भन्ने बाहेक अरू यसको केही पनि होइन। सानो दलले तपाईँको चाहिँ राजनीति अस्थिरता बनाएको हो भने मैले अघि भनेको 64, 46, 48, 64, 70 नजिकै हो नि त। त्यस कारणले गर्दा सबै भाष्य चाहिँ भाष्य मात्रै हुन।
मैले ठ्याक्कै जोड्न खोजेको थिएँ, अब अहिले वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व गृहमन्त्री, र उहाँसँग तपाईँको पुरानो सम्बन्ध पनि छ, एक हिसाबको तपाईँहरू नजिक पनि हुनुहुन्छ, अमेरिकासँगै तपाईँहरू जीवनकाल पनि त्यहाँ बिताउनु भयो होइन?
हो होइन, हामी एउटै देशमा। हजुर, हो हजुर,
त्यो जुन उहाँको दल छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति प्रहार भयो अथवा चाहिँ रवि लामिछानेलाई डुबाउन खोजियो, फसाउन खोजियो भन्ने एक खालको तत्त्व छ कि, त्यसलाई के भन्नुहुन्छ त?
यो चाहिँ तपाईँको मेरो खाने पालोमा यो कहाँबाट जुल्केर आइपुग्यो भनेर गगनजी अलिकति तर्सिया मात्र हुन् होइन। अब गगनजी, विश्वप्रकाशजी लगायत अरू साथीहरू हुनुहुन्छ नि त, कहाँबाट यो चाहिँ ठक्क अमेरिकामा नबसेर मिडियै नचलाएर कहाँबाट यहाँ आएर चाहिँ अब यसले चाहिँ मभन्दा पहिला प्रधानमन्त्री यसले चलाउने भयो भनेर डराएर समयमै यसलाई थन्काउँ, यसलाई सकाइदिउँ। जसरी रेशम चौधरीलाई तपाईँको चाहिँ सकाएको थियो यसलाई त्यसरी नै सकाइदिउँ भन्ने हिसाबले जुन कुकाम गरे नि, अब यही नै बारी भइरहेको छ। हो, सम्पत्ति शुद्धिकरण, सङ्गठनिक अपराध लगायत कुरा अब जसरी सुरु गरी रविलाई त्यसै गरी सबलाई सुरु हुनुपर्छ।
तर फेरि
कहिलेकाहीँ तपाईँले आवेशमा एकजना सकाएर आफ्नो बाटो खोल्छु भन्दाखेरि तपाईँले त्यो सही तरिकाले नगर्दाखेरि तपाईँ आफ्नो बाटो बन्द हुन्छ कि भएको त्यही छ।
आफूले खनेको खाल्डोमा आफै परिन्छ भन्न खोज्नुभयो
हो, अब त फेरि इस्यु त उठ्यो नि। म त मलाई त सही लाग्छ रवि लामिछानेजीलाई पनि एकदम त्यो चाहिँ साउथ इन्डियन स्टाइलको उसको चाहिँ लाइफ स्टाइल भएको थियो कि होइन, इन्टर त्यसरी भएको थियो।
एन्ट्री।
राजनीतिमा मान्छे जेल नाल पर्नुपर्छ, कुटाइ खानुपर्छ, भोकै बस्नुपर्छ, कानामाथि चाहिँ रोलर कोस्टर भन्छ नि होइन, रोलर कोस्टर हुनुपर्छ, त्यो सबै कुरा। रविजी यो देश चलाउन एकचोटि माथि आउनुपर्ने मान्छे हो। म धेरै अगाडिदेखि चिन्छु उहाँलाई होइन, चाहिँ उहाँ मिडियामा काम गर्नेदेखि उहाँ एउटा कलाकार पनि हो होइन, त्योदेखि चिन्छु। यति धेरै नजिक त छ भनेर म आफूलाई भन्दिनँ। हो, म वाच गरिरहेको हुन्छु उहाँलाई होइन। अब अमेरिकामा काम गर्दा हाम्रो पातुले भेटघाट पनि भयो, चाहिँ हाम्रो एउटा चाहिँ समकालीन जस्तो पनि हुन् होइन।
तपाईँहरूको पुरानो सम्बन्ध छ त्यो,
यस कारणले गर्दाखेरि अहिले रवि लामिछाने माझी राखेको छ, अब चाहिँ प्योर नेता हुँदैछ भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब रविजीलाई जुन कुराले सकाउनु खोजेको थियो त्यो कुरा त अब त फेरि उठ्यो नि त। अब त मिडिया पनि चुप लाएर बस्नु हुँदैन र अरू नेता पनि चुप लाएर बस्नु हुँदैन। अब पर्सि सदनबाट कुरा निस्किँदैछ। अब हेर्नुहोस्, अब एमसिसीको त्यो पैसा कहाँबाट सुरु भयो? अब त्यो चाहिँ अब ट्रम्पले त बन्द गरे, अब सुरु हुन्छ हेर्नुहोस्। अब यो सुरु भयो, यति राम्रो चाहिँ माहौल आइरहेको छ, यो चाहिँ पहिल्यै आउनु पर्थ्यो कि सुशासनको लागि, अहिले आएर चाहिँ ठिकै छ। यो एउटा उखान छ नि के अरे, देर से आए के समथिङ भन्ने छ नि होइन, पछि भयो छोरै पायो भने जस्तो। त्यसो छ यो चाहिँ ठिक छ यो मेरो हिसाबले, किनभने अहिले चाहिँ उहाँलाई सकाउनु खोजेको कसले भन्दाखेरि यो थर्ड लेयर भन्छ कि
तपाईँले सिधै काङ्ग्रेसलाई आरोप लगाइदिनु भयो नि
होइन, त्यो त गगनजी र विश्वप्रकाशजी चाहिँ अब त्यो चलाउने टाइममा रविजी फुत्त आइदिनु भयो नि त, त्यो त डेफिनेटली डाहा लाग्ने भइगयो नि होइन, त्यो देखियो नि त त्यो त, किन सदनमा कुरा भइराखेको थियो। अब केपीलाई बाध्य बनाएको हो नि त गगनजी र शेरबहादुरजीले होइन, रविलाई यहाँ हाल्छौ भने मात्रै हाम्रो समर्थन हुन्छ, नभए हुँदैन भने चाहिँ सबभन्दा पहिलो काम त त्यही त भयो।
होइन? सरकार यो वर्तमान सरकार दुई तिहाईको सरकार बन्यो कि रवि लामिछानेलाई जेल हाल्न भन्ने भाष्य तपाईँले पनि बनाउनु भयो नि त फेरि त्यो त।
होइन होइन, त्यो देखियो नि त, त्यो घटनाले त्यही देख्यो त, कहाँ मैले बासे भएर देखेँ नि, त्यही देखेँ। तपाईँ भन्नुहोस् न कुन कुन घटना चाहिँ तपाईँलाई जान्न चाहनुहुन्छ, म भनिदिन्छु नि, त्यो त त्यही देख्यो त। अनि सरकारले के काम गर्यो त अहिलेसम्म? अब 7 महिना पुरा हुँदैछ, के काम गर्यो त होइन? त्यही चाहिँ तपाईँ कुलमान घिसिङ चलाउनु, त्यही रवि चाहिँ त्यो बालेनलाई जिस्काउनु लगायतको अरू कुरा बाहेक अरू कहाँ चाहिँ के चाहिँ गरे त?
भनेपछि राजनीति चोखिनको लागि नयाँ शक्ति उदाउनै पर्छ।
डेफिनेटली अब अहिले आफ्नै कुकाम छोप्नको लागि भ्याइ नभई भइरहेको छ, निन्द्रा छैन, त्यति कुरा हो। हजुर,
जस्तो पहिचानको आन्दोलन अहिले चर्किरहेछ, एक हिसाबले कोशी प्रदेशको आन्दोलन मत्थर भएको अवस्था, तर त्यहीसँग जोडेर फेरि यो मुकुमुलुमको हुन त पाथिभरा केबल कारको विषयलाई जोडेर आइरहेको छ।
हो पाथिभरा, हजुर हजुर।
यो विषयमा चाहिँ तपाईँको धारणा के छ? खास के हो यो, राजनीति हो या वास्तविक समस्या हो?
अनि यसमा चाहिँ मेरो आफ्नो भ्यू पोइन्ट अलग छ। मैले हेर्दाखेरि चाहिँ एउटा पुँजीवादको पछाडि राज्य नै लागेको देख्छु म चाहिँ होइन। के त्यो ग्लोबल आइएमईको चाहिँ अध्यक्ष नाम के अरे चन्द्र ढकालज्यूको पछाडि पुरै चाहिँ प्रदेश सरकारै चन्द्र ढकाल सफल पार्नुपर्छ भनेर लागेको देख्छु।
चन्द्र ढकाल,
म यसको चाहिँ निन्दा पनि गर्छु। विकास गर्नुपर्छ, तर मान्छेको चाहिँ मानव सभ्यतालाई नै छोपेर त्यसलाई नै नागेर त्यसलाई चाहिँ डोमिनेट हुने गरी त्यसरी चाहिँ तपाईँको त्यो जुन एक प्रकारको राज्यलाई द्वन्द्वमा ल्याउने काम हुने गरी निर्माण गर्नु हुँदैन।
मेरो एउटा बुझाइ के छ भने विकासको कुरा लिएर जोड्नुहुन्छ, यदि विकासै गर्नु छ भने त त्यस्तो ठाउँ त नेपालमा कैयौँ छ नि। तपाईँ दुलीखेलबाट चन्द्र ढकाललाई सक्नुहुन्छ भने दुलीखेलबाट डाइरेक्टली सगरमाथा बेस क्याम्पमा माथि एउटा टापु छ, त्यहाँसम्म चाहिँ तपाईँ केबल कार चाहिँ चढाउनु भयो भने यति धेरै नेपालमा पर्यटक आउँछ नि, म उहाँलाई त्यहाँ पैसा कमाउनलाई म सुझाव दिन्छु होइन। त्यो पार्टी हजुर हो हो, त्यो चाहिँ किनभने तपाईँको एउटा चाहिँ लिम्बूहरूको चाहिँ पूर्वी किराँतीहरूको एउटा चाहिँ यो मानव सभ्यतादेखि नै एउटा मान्दै एउटा शक्तिशाली एउटा चाहिँ पाथिभरालाई लिएर त्यो कुनामा त्यहाँ केबल कार बनायो भने चाहिँ विकास हुन्छ भन्ने, त्यहाँ कतिको फ्लो हुन्छ त मान्छे।
यही इन्टरभ्यू मार्फत चन्द्र ढकालले सायद यो हेर्नु पनि हुन्छ।
जस्तो अहिले हामीले चाहिँ यो चाहिँ तपाईँको यो अर्को एउटा केबल कार बनाएको छ नि चन्द्र ढकालले, के अरे अर्को चाहिँ उनी बनाएको छ काठमाडौँमा होइन, चन्द्रगिरी पनि त उहाँकै हेर्नुहोस् चन्द्र ढकालकै होइन।
चन्द्रगिरी
अब त्यो बनाउँदाखेरि कुनै जनताको त्यो चाहिँ आयो त आएन नि, सबैले स्वागत गरे नि।
आवश्यकतै थियो
तर यहाँ चाहिँ यो पाथिभरा मुकुमलुङलाई केबल कार बनाउँदाखेरि चाहिँ अलिकति तरिका नै पुगेन जस्तो लाग्छ मलाई। चन्द्र ढकालजीले पनि के सोच्यो होला भने मान्य मन्त्रीजी, मुख्यमन्त्री मसँग छ, प्रधानमन्त्री मसँग मेरो पक्षमा छ, मैले त्यहाँको गाउँलेलाई केही सोध्नु पर्दैन, त्यहाँ आइइआई केही पनि गर्नु पर्दैन होइन, त्यहाँको जनतालाई केही चाहिँ बेला गरेर केही सोध्नै पर्दैन भन्ने सोचेर जानु चाहिँ गल्ती भयो जस्तो लाग्छ मलाई। यदि चाहिँ उहाँले चाहिँ मुख्यमन्त्री र प्रधानमन्त्री र गृहमन्त्रीको पावर भन्दा पनि ठुलो कुरा चाहिँ त्यहाँका मुकुमलुङका आसपासका त्यो चाहिँ डाँडामा बसोबास गर्नेका सबै गाउँलेहरूसँग चट्ट काँला काँलामा राखेर यस्तो एउटा खालको चिज बनाउनु भनेको यसलाई कसरी गर्दाखेरि सजिलो हुन्छ होला भनेर भने भएदेखि जनजाति जतिको सोझो मान्छे कोही नहुन्थ्यो। त्यसमाथि नै खास गरी लिम्बू अझ सोझो जाति हो होइन। अनि त्यो चाहिँ उहाँहरूले ल यसरी यहाँबाट यसरी बनाउँ, यहाँ यसरी गरौँ भनेर सल्लाह दिन्थ्यो होला नि त। त्यहाँको मान्छेलाई थाहै नभइकन आइएआई केही पनि डाइरेक्टली त्यहाँ आउँदैछ भनेपछि त्यहाँ एउटा चाहिँ उत्तेजना भयो हो। हेर्नुहोस्, यसले राज्य सञ्चालन गरिरहेका त्यो तहका साथीहरूलाई ध्यान हुनुपर्छ कि देशलाई तपाईँ कता लाँदै हुनुहुन्छ होइन।
प्रशासनले
पहिचानको मुद्दा अलग ठाउँमा छ होइन, प्रदेशको नामाकरणको कुरा अलग इस्यु छँदैछ, तर सँगसँगै फेरि अब यहाँ चाहिँ आस्थामाथि नै चलाइराखेको छ, प्रहार गरिराखेको अवस्थामा देशलाई द्वन्द्वमा र बर्खालामा हाल्ने काम भए अरू केही पनि होइन यो। हजुर,
भनेको समग्र तपाईँको अथवा यहाँ जिल्ला ओखलढुङ्गाको चाहिँ जनता समाजवादी पार्टीको पनि धारणा यही हो कि यो पेलेर लान खोजियो, आस्थामाथि प्रहार गरियो
गलत गलत भयो हो होइन, सबैजनाको त म जिम्मा लिन्न। म एउटा केन्द्रीय सदस्य भएको नाताले मेरो भ्यू पोइन्टबाट मैले सुरुमै भने मेरो आफ्नो भ्यू पोइन्टबाट चाहिँ चन्द्र ढकालजीको पछाडि राज्य नै लाग्यो भनेको मतलब मुकुमलुङ आसपासको चाहिँ जनता चाहिँ जनतै होइन, त्यो पाथिबाट चाहिँ माथिबाट नाग्नुपर्छ अनि माथिबाट यसो हेरेपछि मात्रै चाहिँ दर्शन पाउँछ भन्ने हो। त्यसो भए त म चन्द्रजीलाई के भन्छु भने गौशाला चोकमा एउटा लामो पुल बनाउनुहोस् अनि माथिबाट सर चाहिँ स्टिलको रेलिङ बनाएर पशुपतिले माथिबाट ढोग्ने चाहिँ बनाउनु त। त्यसो भए त त्यहाँ त शिवरात्रिमा त मान्छे त कहाँ चापेर लाइन लाग्छ नि त, माथि पुलबाटै चाहिँ शिव मूर्तिमा माथि फुल चढाओस् त। मान्नुहुन्थ्यो? मान्नुहुन्छ तपाईँ? एक्ज्याक्ट त्यही हो।
कदापि। अब
विकासको नाममा कसैको आस्था सभ्यता त्यो चाहिँ त्यो माथि चाहिँ गरेर प्रहार गर्नु हुँदैन।
अवश्य पनि यो कुरा सरकारवालाले सुनुन् भन्ने मेरो पनि अपेक्षा हो, पक्कै पनि सुन्नेछन्।
हजुर, हो हो हजुर।
अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएका र यहाँले भन्न चाहेका त्यस्ता कुनै विषय रहे भने जोड्न सक्नुहुन्छ।
त्यस्तो खासै केही पनि छैन दिपेनजी, धन्यवाद यहाँले जुन विषयहरू राखिदिनु भयो। यो खिचदेम्बा गाउँपालिकामा बसेर काम गरिराख्दाखेरि यो खिचदेम्बा गाउँपालिका क्यामेरा र मिडियाबाट धेरै टाढा भएको गाउँपालिका पनि हो। तपाईँहरू यो महोत्सवको दौरानमा तपाईँहरू आइदिनु भयो, यहाँको चाहिँ जुन एउटा विचार विमर्शमा मलाई राख्ने एउटा चाहिँ प्लेटफर्म दिनुभयो, यो प्रति म कृतज्ञता छु र सम्पूर्ण चाहिँ एभरेस्ट संवादका परिवार, रेडियो एभरेस्टका सबै टिमलाई नै चाहिँ धन्यवाद दिन चाहन्छु। र यी राज्य निर्माणको कुराहरू जे कति गरियो, धेरै कुराहरू छ, जे त्यो जति आयो धेरै छन् समयको लागि र यो योग्य सोच दिनुभएको धन्यवाद।
बाँकी अझै धेरै छन्। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ ओखलढुङ्गाको सुदूर गाउँपालिका खिचदेम्बा गाउँपालिकाका अध्यक्ष गम्बु शेर्पासँग। उहाँसँग समग्र समसामयिक विषयमा, राजनीतिक विषयमा र स्थानीय सरकार सञ्चालनको विषयमा पनि कुराकानी गऱ्यौँ। आजलाई उहाँसँगको कुराकानी यतिमै टुङ्ग्याउँदै फेरि अर्को अङ्कमा नयाँ विषयवस्तुको साथमा नयाँ अतिथिसँग भेट्ने बाचा गर्दै म पनि बिदा हुन्छु। नमस्कार।